नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको सन्दर्भमा हामीले यहाँहरूलाई राजनीतिक, सामाजिक र समसामयिक हरेक परिस्थितिमा हरेक परिवेशका घटनाक्रमहरूलाई जानकारी दिँदै आइरहेका छौँ। तर आजको यो शनिबारको बसाइमा हामी आजको सन्दर्भमा यहाँहरूलाई मनोरञ्जन दिने उद्देश्यले आज हामी नेपाली चलचित्र बजारको अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। र नेपाली चलचित्र उद्योग भन्ने बित्तिकै सबैले बुझ्ने कुरा छ, नेपाली भाषाको चलचित्र निर्माण गर्ने उद्योग नै नेपाली चलचित्र उद्योग भनेर चिनिने गरिन्छ। र नेपालमा चलचित्रको विकास हुने क्रम केही ढिला सुरु भए पनि पछिल्लो समय नेपाली चलचित्रको विकास हुने क्रम अलि सशक्त रूपमा नै अगाडि बढिरहेको छ। र नेपाली सिनेमा उद्योगमा पछिल्लो समयमा दर्जनौं फिल्महरू आइरहँदाखेरि यसको व्यवस्थापन र नियमन गर्ने काम चाहिँ नेपाली चलचित्र विकास बोर्डले गरिरहेको छ। र नेपाली चलचित्र आजको यो अवस्थामा आइपुग्नका लागि, यो उद्योग यो अवस्थासम्म आइपुग्नका लागि पक्कै पनि यसले धेरै चरणहरू, धेरै अवस्थाहरूको फेस गरेको छ र यसलाई पार गर्दै आजसम्म आज यो अवस्थामा आएर यो समामित पनि बनिरहेको छ। र पछिल्लो समय हेर्नु पर्दाखेरि नेपाली फिल्महरूले बजारमा राम्रै कमाई पनि गरिरहेका छन्, कुनै धेरै नाफामा पनि गएका छन् भने केही चलचित्रहरू धेरै चल्छ भनेर अपेक्षा गर्दाखेरि पनि घाटामा गएको अवस्था पनि निर्माताहरूले भोग्नु परिरहेको यो यथार्थता पनि छ। र नेपालको अर्थतन्त्रलाई यो चलचित्र उद्योगमा यहाँसम्म ल्याउनका लागि योगदान धेरै मानिसहरूको छ। यसको पछाडि कलाकारहरूदेखि लिएर निर्माता निर्देशकदेखि लिएर धेरै मानिसहरूको योगदान पनि छ। र नेपाललाई यो ठूलो जनसमूहलाई एउटा कर्मक्षेत्र बनाएर यो फिल्डमा आएका व्यक्तिहरूले कहीँ न कतै नेपालको अर्थतन्त्रमा पनि सहयोग पक्कै पनि पुर्याइरहेका छन्। आजको सन्दर्भमा हामी नेपाली चलचित्र बजारको यो अवस्थाको बारेमा कुराकानी गरिरहँदा नेपाली चलचित्रको अलिकति सुरुवाती चरणमा पनि हामी कुरा गर्न सक्छौँ। नेपाली चलचित्रको यदि सुरुवाती चरणमा हेर्ने हो भनेदेखि पहिलो पटक 2022 सालमा आमा चलचित्र प्रदर्शन भएको थियो। यदि नेपाली चलचित्रको पहिलो चलचित्र नै मान्ने हो भनेदेखि आमालाई मानिन्छ र यस चलचित्रको निर्देशन हिरा सिंह खत्रीले गरेका थिए र त्यस चलचित्रमा, त्यो पहिलो चलचित्रमा नायक थिए शिवशङ्कर मानन्धर र भुवन चन्द। उनीहरूलाई अहिले पनि नेपाली चलचित्रको पहिलो नायक र नायिका पनि मान्ने गरिन्छ। र त्यसपछि बिस्तारै नेपाली चलचित्रको स्वर्णिम युगको पनि सुरुवात भएको थियो र 1980 पछि धेरै नेपाली चलचित्रमा रचनात्मक फिल्महरू पनि आए। ती फिल्महरूको कुनै सफल रहे, कुनै असफल पनि रहेका थिए र जसका कारण निर्माण कम्पनीको भने आगमन पनि भएको थियो र धेरै सिनेमाहरू बन्ने लहर पनि अगाडि आयो। र यिनै मुभीहरू आइरहँदाखेरि त्यति बेलाका चलचित्रहरू जस्तो सम्झना, कुसुमे रुमाल, लाहुरे, वासुदेव, साइनो, कोसेली जस्ता यस्ता धेरै चलचित्रहरू आए र नेपाली मन मुटुमा बस्नका लागि सफल बने। र स्वर्णिम युगको बारेमा हामीले अलिकति कुरा गरिरहँदाखेरि त्यति बेलामा कलाकारहरूको एउटा स्वर्णिम जोडी बनाउने प्रचलन पनि सुरु भएको थियो। हामीले विगतका ती चलचित्रहरूलाई आज सम्झिँदाखेरि त्यो बेलामा राजेश हमाल, करिश्मा मानन्धर यिनीहरूको जोडीले पनि एउटा धेरै नै दर्शकहरूमा वाहवाही लुटेको थियो र दर्शकहरूले यतिसम्म कि धेरै कलाकारहरूलाई जोडी बाँधेर अगाडि लाँदाखेरि उनीहरूले उनीहरूको विवाह भएको हेर्न समेत रुचाउँथे र यस्ता धेरै कुराहरूको त्यति बेलामा कुराहरू पनि सुरु हुन्थ्यो र रमाइलो मान्थे दर्शकहरू। जे होस्, नेपाली चलचित्रको स्वर्णिम युग आज सम्झिँदाखेरि सुखद नै मान्नुपर्छ। त्यसपछि बिस्तारै नेपाली चलचित्रको यो उद्योग अगाडि बढ्दै जाँदाखेरि नेपालमा जुन द्वन्द्वकालको समय सुरु भएको थियो, द्वन्द्वकालमा धेरै हलहरू बन्द भएका थिए। निर्माता निर्देशकहरूले निकै राम्रा कथाहरू ल्याएर दर्शकहरूको मन जितिरहँदाखेरि दर्शकहरू हलसम्म आउने एउटा वातावरण बनिरहँदाखेरि द्वन्द्वकाल सुरु भइसकेपछि धेरै हलहरू पनि बन्द भए र यसबाट नेपाली उद्योगले एउटा दुःखद समय पनि सामना गर्नु परेको थियो र एउटा सलाम गर्नुपर्ने कुरा पनि हो निर्माता निर्देशकहरूलाई, त्यस्तो सिचुएसनमा पनि उनीहरूले चलचित्र बनाउने क्रम भने रोकेनन्। चलचित्रहरू लगातार आइरहे, यद्यपि त्यो डरको बावजुद, त्रासको बावजुद दर्शकहरू बरु हलमा जाने अलिकति त्यो परिस्थिति भने नभएको यो यथार्थता पनि हामी सबै नेपालीहरूलाई थाहा भएकै कुरा हो। आजको सन्दर्भमा हामी नेपाली चलचित्रको अवस्था के छ पछिल्लो समय यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। अहिलेका लागि हामीले नेपाली फिल्मको बजार कस्तो छ त, वितरण शैली र दर्शकहरू हलमा आउँदाखेरि उनीहरूले खोज्ने कथाहरू कस्ता छन् र कस्ता कथाहरू भएका चलचित्रहरूलाई चाहिँ अत्याधिक मन पराइएका छन् र कस्ता कथाहरू चाहिँ चल्छन् भनेर ल्याउँदा ल्याउँदै पनि मन नपराइरहेको अवस्था छ। यिनै विषयवस्तुमा रहेर नेपाली फिल्म समीक्षक लक्ष्मीनाथ शर्मासँग गरिएको एउटा छोटो कुराकानी अहिले प्रस्तुत गर्दैछौँ। फेरि हामी आउने नै छौँ।
आदरणीय दर्शकवृन्द, नेपालमा धेरै मात्रामा चलचित्रहरू बन्ने र बजारमा चलचित्र चाहिँ नचल्ने भन्ने खालको जनगुनासो आउन थालेको छ। पैसा खर्च गर्दैमा राम्रा खालका चलचित्रहरू बन्छन् भन्ने खालको अस्वस्थ प्रतिस्पर्धा पनि देखिन थालेको छ। त्यसै कारणले चलचित्र क्षेत्रमा लामो समयसम्म अध्ययन अनुसन्धान गर्नुभएका र धेरै चलचित्रहरूलाई निर्माण र निर्देशन गर्नुभएका व्यक्तिहरूसँग र विशेष गरी लामो समयसम्म अध्ययन अनुसन्धान र सम्बन्धित क्षेत्रमा फिल्महरू निर्माण गर्नुभएका व्यक्तिहरूसँग जोड्ने क्रममा तपाईँहरूले हामीले वरिष्ठ चलचित्रकर्मी र निर्देशक लक्ष्मीनाथ शर्मासँग र अन्य विभिन्न निर्देशकहरूसँग पनि जोड्ने प्रयत्न गर्नेछौँ। आदरणीय दर्शकवृन्द, नेपालमा वर्षेनी थुप्रो सङ्ख्यामा चलचित्रहरू बन्छन्, तर नेपालमा बनेका चलचित्रहरूले बजारमा व्यापार पाउन नसक्दाखेरि निर्माता व्यवसायीहरू पनि निराश बनेको अवस्था छ एकातिर। त्यसो गर्दै गर्दा विभिन्न दर्शकहरूले चाहिँ नेपाली चलचित्रहरूले चाहिँ विदेशी कपी गर्ने अथवा विदेशबाट कपी गरेका कथा पटकथालाई कपी गरेर नेपाली फिल्म बनाउने भन्ने खालको गुनासो पनि सुनिएको छ। यस्ता खालका विभिन्न कुराकानी को बारेमा कुराकानी गर्नको लागि चलचित्र पेसामा लामो समय बिताउनुभएका, धेरै फिल्महरू निर्देशन गर्नुभएका, निर्माण गर्नुभएका विभिन्न व्यक्तिहरूसँग तपाईँहरूले हामीले जोड्ने प्रयत्न गर्नेछौँ। हामीहरूसँग अहिले चलचित्र पेसामा लामो समयसम्म काम गर्नुभएका वरिष्ठ निर्देशक एवं निर्माता लक्ष्मीनाथ शर्मा सर हुनुहुन्छ। हामीले तपाईँहरूलाई उहाँसँग उहाँको अनुभव र नेपालको अहिलेको चलचित्र के कस्तो हुनुपर्छ र के कस्तो खालको चलचित्र निर्माण गर्न सक्यो भने नेपाली चलचित्र सेक्टर अथवा नेपाली चलचित्र क्षेत्र अगाडि बढ्न सक्छ भन्ने बारेमा तपाईँलाई जोड्ने प्रयत्न गर्नेछौँ। ठिक छ, उता मात्रै मेरो होइन है। सर नमस्ते।
नमस्कार।
अहिले नेपालको चलचित्र सेक्टरलाई हेर्दै गर्दाखेरि चाहिँ नेपाली चलचित्रको विकास क्रम सरले कसरी हेर्नु भएको छ? के कस्तो विकास क्रम बढ्दो अवस्थामा छ नेपालको?
वास्तवमै विकास क्रम चाहिँ बढी नै रहेको छ। किनभनेदेखि चाहिँ सुरुमा जस्तो अवस्थामा जुन स्थितिमा चाहिँ नेपाली चलचित्रको चाहिँ तपाईँको सुरुवात भयो होइन, सुरुमै भनौँ है, त्योभन्दा अहिले त धेरै आकाश पातालको फरक परिसकेको छ। धेरै नै परिवर्तनहरू आइसकेका छन् र विविध विषयमा चलचित्रहरू बन्न थालेका पनि छन् है, र राम्रा चलचित्रहरू पनि बन्न थालेका छन् र राम्रा चलचित्रहरू बनेका पनि थिए है, र विकासको गति चाहिँ नै एकदमै अगाडि बढिराखेकै छ।
सर, यसरी हेर्दै गर्दा चाहिँ अहिले नेपाली दर्शकको आकर्षण नेपाली चलचित्रहरू भन्दा पनि विदेशी चलचित्रहरूमा गएको देखिएको छ भन्ने गुनासो पनि आएको छ। विदेशी चलचित्रहरू तुलनात्मक रूपमा नेपाली चलचित्रभन्दा राम्रो भएको कारणले हो अथवा पश्चिमा कल्चरका फिल्म संस्कृतिलाई हामीले कपी गर्दै गर्दा छिमेकी राष्ट्रका फिल्मलाई मन पराइदिने र हाम्रा स्थानीय अथवा हामीले आफै बनाएका फिल्मलाई चाहिँ अलिकति हेला गर्ने प्रवृत्ति अगाडि बढेको हो?
कुरो के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि अहिले चाहिँ तपाईँको चाहिँ विदेशी चलचित्रहरू भन्दाखेरि चाहिँ नेपाली दर्शकहरूले नेपाली चलचित्रहरूलाई धेरै मन पराउन थालेका छन्, किनभने परिवर्तन आइसकेको छ, समयको माग पनि हो र विकसित अवस्थामा चाहिँ चलचित्र चाहिँ हिँडिराखेको छ। यद्यपि कतिपय निर्माताहरूले निर्देशकहरूले चाहिँ अहिले पनि चाहिँ त्यो विदेशी कथालाई चाहिँ कपी गर्ने चाहिँ चलन अहिले पनि छ, तर के भनेदेखि चाहिँ नि बढी जसो चाहिँ नि तपाईँको राम्रा चलचित्रहरू जसलाई चाहिँ तपाईँहरूले दर्शकहरूले मन पराउन थालेका छन् ती चाहिँ मौलिक कथाहरूमा नै, नेपाली माटामा उब्जेका कथाहरूमा नै बनेका फिल्महरूलाई चाहिँ मन पराइराखेका छन् र त्यो क्रम चाहिँ तपाईँको वर्षै नै बढिराखेको छ र त्यो खुसीको कुरा पनि हो। रह्यो अब विदेशी चलचित्र पनि हामीले हेर्नै पर्छ होइन, किनभने उनीहरूकोमा भएको परिवर्तनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यद्यपि केही दशक अगाडिसम्म चाहिँ तपाईँको डिटो कपी गरेका फिल्महरू बन्थे, क्यासेटै चाहिँ तपाईँको चाहिँ ट्रान्सलेट गरेर चाहिँ तपाईँको राख्थे, ट्रान्सफर गरेरै राखे जस्तो हुन्थ्यो, भाषा मात्रै नेपाली हुन्थ्यो र अत्यन्त अमौलिक कथाहरूमा त्यो हुँदै नहुने धेरै जसो हिन्दी फिल्महरूको चाहिँ कपी गरिन्थ्यो र त्यो हिन्दी फिल्महरूमा पनि इन्डियामा पनि नहुने चाहिँ तपाईँका कुराहरू देखाइन्थ्यो, त्यो यथार्थमूलक नै हुँदै हुँदैन थियो र त्यसैको कपी गरिन्थ्यो। त्यो झन् कति चाहिँ तपाईँको चाहिँ नि नराम्रो लाग्थ्यो होला, त्यो हामी आफैले बुझ्न सक्छौँ। तर अहिले चाहिँ ठुलो चेतना आइसकेको छ, चलचित्रमा चाहिँ धेरै राम्रो चाहिँ संस्कृतिको विकास हुन लागेको छ। निर्माणकर्ताहरूको, चलचित्रकर्मीहरूको चाहिँ यो प्रगति हो र उनीहरूले चाहिँ अहिले आफ्ना चलचित्रहरू बनाउन थालेका छन्। तर सङ्ख्यात्मक दृष्टिकोणले हेर्दाखेरि चाहिँ नि त्यस्ता चलचित्रहरू थोरै छन्।
सर, यसो भन्दै गर्दा हामीले विभिन्न चलचित्र पेसामा लागेका निर्देशकहरूसँग, निर्मातासँग पनि कुराकानी गर्दै गर्दा चाहिँ नेपाली चलचित्र चल्दा हलहरू चाहिँ शून्य हुने र विदेशी चलचित्रहरू चल्दा चाहिँ हल खचाखच भरिने देखिन थालेको छ। केही फिल्महरू मात्र सफलताको शिखरमा पुग्न सकेका छन्, अरू फिल्महरूले चाहिँ लगानी पनि उठाउन नसक्ने खालको अवस्था छ भनेर स्वयं निर्माताहरूले पनि भन्न थाल्नुभएको छ। यसमा के नपुगेको हुन सक्ला सर?
यो कुरा एकदम सही पनि हो, तर कुरो के छ भनेदेखि चाहिँ नि फिल्म नचल्नुमा चाहिँ तपाईँको निर्माता र निर्देशकहरूकै चाहिँ तपाईँको म अलिकति कमजोरी देख्छु। किनभनेदेखि चाहिँ तपाईँको जस्तोसुकै कथावस्तु होस्, जस्तोसुकै विषयवस्तु होस्, त्यसमा चाहिँ तपाईँको अलिकति राम्ररी अनुसन्धान गरेर होइन, रिसर्च वर्क I mean है, त्यो रिसर्च गरेर त्यसको चाहिँ तपाईँको सोधी खोजी गरेर भित्री तहका चाहिँ नि मूलभूत कुराहरूलाई अध्ययन गरेर बनाइएका चलचित्रहरू चाहिँ तपाईँको चल्छन्, सबैले मन पराउँछन्, तिनीहरूले सबैको मन जित्छ पनि, किनभने तिनीहरू मौलिक पनि हुन्छन् र त्यसमा सत्यता पनि हुन्छ, यथार्थ पनि हुन्छ, वास्तविकता पनि हुन्छ। र त्यस्ता चलचित्रहरू मैले अघि नै भने थोरै बनेका छन् होइन, र धेरैजसो चलचित्रहरू चाहिँ अध्ययन अनुसन्धान बिना नै बनाइएका छन् र त्यसले गर्दा ती सतही हुन्छन् र त्यसमा चाहिँ तपाईँको चाहिँ नि यो व्यावसायिक जुन चाहिँ स्वरूप चाहिँ तपाईँको निर्माताहरूले देखाउन खोज्छन्, निर्देशकहरूले देखाउन खोज्छन् नि, त्यो चाहिँ उनीहरूको ठुलो कमजोरी हो है। र त्यो व्यावसायिक बनाउनुको लागि चाहिँ नि पनि चाहिँ यथार्थमूलक चलचित्रहरू, मौलिक चलचित्रहरू बनाइयो भने ती जति ठुला व्यावसायिक चलचित्रहरू हुनै सक्दैनन्। र मान्छेले के भन्छन् भने यो त कस्तो भने यो कलात्मक फिल्म बनाएको रहेछ अथवा चाहिँ यो आर्ट फिल्म हो भने त्यसरी हियाउने चलन छ र पैसा उनीहरू खर्च गर्न चाहँदैनन् त्यस्तोमा, र त्यस्तो अनुसन्धानै नगरिकन, टाइम नै नदिइकन चाहिँ तपाईँको चलचित्र बनाउँदाखेरि ती चलचित्रहरू धेरै सङ्ख्यामा बनेका छन् र त्यस्ता चलचित्रहरू चाहिँ चल्दैन, वास्तवमै हो। तिनीहरू 3 दिनमा उत्रिने, हप्ता दिनमा उत्रिने हुन्छन्। जो चाहिँ चलचित्र चाहिँ राम्ररी मेहनत गरेर, अनुसन्धान गरेर, गम्भीर रूपमा मौलिकतालाई देखाएर वास्तविक रूपमा चाहिँ तपाईँको चित्रण गरिएको हुन्छ, ती चलचित्रहरू चलेका छन्। र त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि यो परम्परालाई हामीले अगाडि चाहिँ बढाउँदै लैजानुमा कल्याण छ जस्तो मलाई लाग्दछ।
सर, यसो भन्दै गर्दा सरले विभिन्न धेरै मौलिकता बोकेका चलचित्रहरूलाई निर्देशन गर्नुभयो, निर्माण गर्नुभयो। आजभोलिका चलचित्रहरूले अलिकति परम्परा बिर्सेको अथवा पश्चिमा कल्चरलाई कपी गर्न खोजेको भन्ने गुनासो पनि देखिन थालेको छ। अलिकति फिल्मलाई अगाडि बढाउनको लागि अथवा जसरी भए पनि पर्दामा देखिनको लागि, केही दिनको लागि भए पनि पर्दामा टिक्नको लागि चाहिँ महिलाहरूलाई चाहिँ अलिकति अर्कै तरिकाले, अब भल्गर तरिकाले अथवा अङ्ग प्रदर्शन गर्नको लागि फोर्सफुल्ली युज गरिने भन्ने गुनासो पनि आएको छ र शरीरलाई देखाउँदैमा चाहिँ चलचित्र टिक्ने भन्ने खालको अस्वस्थ खालको प्रतिस्पर्धा हुन थालेको छ भन्ने सुनेको छ। यो तपाईँले धेरै फिल्महरू निर्माण गरेको, निर्देशन गरेको सन्दर्भ जोड्दै गर्दा यसलाई चाहिँ कसरी हेर्न सकिएला?
तपाईँको चाहिँ के भने विदेशी चलचित्रको नकल गरिएको, जस्तो चाहिँ पहिला हिन्दीको बढी गरिन्थ्यो, अनि पछि चाहिँ नि तपाईँको चाहिँ केही अङ्ग्रेजी फिल्महरूको नकल गरिन्थ्यो, हुँदाहुँदा पछि गएर चाहिँ तपाईँको चाहिँ नि कोरियन फिल्म अथवा चाहिँ नि तपाईँको चाहिँ नि चाइनिज फिल्म अथवा मद्रासी फिल्महरू त्यस्तो किसिमको चाहिँ तपाईँको उग्र रूपमा चाहिँ नकल गरियो र त्यस्तो किसिमका फिल्महरू चाहिँ नि मान्छेहरूले रुचाउन थालेको सत्य कुरा हो है। तर के भनेदेखि चाहिँ नि अब अहिले चाहिँ तपाईँको यसको चाहिँ यो संस्कृति भनौँ न, यसको संस्कृतिमा परिवर्तन आइसकेको छ र अहिलेका चाहिँ चलचित्रकर्मीहरूमा चाहिँ नि यथार्थ चाहिँ हुनुपर्छ चलचित्रमा भन्ने कुरा चाहिँ नि तपाईँको पुरा त्यसको ज्ञान भइसकेको छ र उनीहरूले कोसिस गरिराखेका छन् र मौलिक विषयवस्तुलाई लिन थालेका चलचित्रहरू बन्न थालेका छन्। र अब त्यो निर्माण प्रविधिमा अलिकति खस्क्यो यताउति अथवा चाहिँ तपाईँको उसको चाहिँ तपाईँको उच्च वैचारिक चाहिँ तपाईँको विचारलाई त्यहाँ प्रदर्शन गर्न सकेन भनेदेखि अथवा चाहिँ नि गुण तत्त्वहरूलाई त्यो यथार्थताका गुण चाहिँ मूलभूत कुराहरूलाई चाहिँ उसले चाहिँ नेग्लेक्ट गर्न खोज्यो भनेदेखि र बढी व्यावसायिक बनाउन थाल्यो भनेदेखि चाहिँ नि त्यो मान्छेहरूले मन पराउँदैनन्। अब दर्शकहरू पनि एकदमै सचेत भइसकेका छन् र उनीहरूले दुधको दुध पानीको पानी छुट्याउन थालिसकेका छन्। र मैले अघि भनेका जस्ता चाहिँ चलचित्रहरू चाहिँ तपाईँको चल्दैनन् है र यो व्यावसायिक हुँदैन भनेर चाहिँ जुन चाहिँ चलचित्रहरूमा चाहिँ नि महिला कलाकारहरूलाई नङ्ग्याउने अथवा चाहिँ तपाईँको चाहिँ नि अङ्ग प्रदर्शन गराउने र नचाहिएका भल्गर दृश्यहरू जुन राख्ने चाहिँ गरिन्छ त्यसलाई त झन् मान्छेहरूले चाहिँ नि हियाउँछन्, थुक्छन् नै भन्नु पर्यो मेरो वास्तविक शब्दमा भन्नु हो भनेदेखि चाहिँ नि। र त्यस्तो चलचित्रलाई मन पराउँदैनन् र त्यसमा मात्रै व्यावसायिकता हुन्छ र छिचरा चाहिँ तपाईँको चाहिँ प्रहसनहरूमा छिचरा चाहिँ तपाईँको कमेडीहरू राख्दाखेरि चाहिँ फिल्म चल्छ अथवा चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ वस्त्रहीन बनाएर नङ्ग्याउँदा अथवा आइटम डान्स राख्ने न्युमा चाहिँ तपाईँको चाहिँ त्यस्ता क्रियाकलापहरू देखाएपछि मान्छेले चाहिँ त्यो चाहिँ मन पराउँदैनन्, त्यो चाहिँ तपाईँको लोकप्रिय हुनै सक्दै सक्दैन है। त्यो नगरिकन पनि चाहिँ हामीले चाहिँ महिलाहरूको सुन्दरतालाई एकदम राम्ररी देखाउन सक्छौँ र चाहिँ दर्शकहरूलाई आकर्षित गर्न सक्छौँ। र त्यो व्यावसायिक चलचित्र बनाउने भन्दैमा त्यसो गर्नु चाहिँ नि एकदमै ठुलो चाहिँ तपाईँको हानिकारक छ जस्तो मलाई लाग्छ। हाम्रो सामाजिक दृष्टिकोणले पनि परम्परागत दृष्टिकोणले पनि चाहिँ हाम्रो चाहिँ त्यस्तो नाङ्गिएर फुलबारीमा नाच्ने चाहिँ चलन चाहिँ हाम्रो नेपाली मौलिकता हुँदै होइन है। र त्यसैले गर्दाखेरि चाहिँ हाम्रा सांस्कृतिक लोकगीतहरू हामी यति धनी छौँ हाम्रो सांस्कृतिक परम्परामा, लोकगीतहरूमा होइन, लोकनाचहरूमा, ती लोकनाचहरूलाई चाहिँ बङ्ग्याएर तपाईँको भाँचभुच पारेर मोडर्नाइज गर्न खोजेको न्युमा चाहिँ नि जे पाए त्यही लुगा लगाइदिने, जस्तो पाए उस्तै डान्स गराइदिने, त्यस्तो छिचरो चाहिँ त्यो कमेडीहरू राखेर पनि चाहिँ मैले के किन गरेँ भन्ने ठान्ने कुरालाई मात्रै व्यावसायिक हुन सक्दैन चलचित्र। चलचित्रमा एउटा चाहिँ वैचारिक उच्चता हुनैपर्छ। त्यसमा चाहिँ नि तपाईँको एकदमै ठुल्ठुलो कथा, भव्य भव्य रामायण र महाभारतै चाहिन्छ भन्ने छैन। समाजभित्र घटिरहेका वास्तविक घटनाहरूलाई चाहिँ तपाईँको एकदमै सूक्ष्म रूपले चाहिँ अध्ययन गरेर तिनलाई नै चाहिँ आकर्षक ढङ्गमा चाहिँ प्रस्तुत गर्न सक्यो भनेदेखि त्यही नै ठुलो व्यावसायिक हुनसक्छ, त्यही नै ठुलो चाहिँ तपाईँको चलचित्र हुनसक्छ, राम्रो चलचित्र हुनसक्छ, सुन्दर चलचित्र हुनसक्छ। र सानो सानो कथामा पनि अत्यन्त सुन्दर सुन्दर र अत्यन्त व्यावसायिक चलचित्रहरू बन्न सक्छन्, जो चाहिँ तपाईँको चाहिँ परिष्कृत हुनुपर्छ र परिमार्जित हुनुपर्छ, वैचारिक उच्चता त्यसमा हुनैपर्छ, मौलिकता हुनैपर्छ। त्यसो भयो भनेदेखि चलचित्र चाहिँ हाम्रो अगाडि बढ्न सक्छ। त्यो कुरा सबैले मनन गर्नुमा कल्याण छ जस्तो मलाई लाग्छ।
तपाईँहरूले चाहिँ आफ्नो जीवनकालमा धेरै चलचित्रहरू बनाएको अनुभवले पनि पैसा खर्च गर्दैमा अथवा मनपरी पैसा खर्च गर्दैमा, ठुलो रकम पैसा खर्च गर्दैमा फिल्महरू राम्रो बन्छ भन्ने खालको प्रतिस्पर्धा देखिन थालेको छ। अलिकति विगतलाई फर्केर हेर्ने भने चाहिँ नेपाली राम्रा भनेका नेपाली फिल्म चाहिँ विगतमा के कति लगानीमा बन्थे र अहिले चाहिँ होडबाजी चल्दै गर्दा के कति धनराशि खर्च हुने देखिएको छ?
होइन, अहिले अब चाहिँ तपाईँ करोडौँको चाहिँ लगानीमा पनि फिल्महरू बनिरहेका छन्, जो पहिला चाहिँ तपाईँको थोरै थोरै लगानीमा पनि बन्थे। यद्यपि लगानी भन्ने कुरा चाहिँ के भनेदेखि चाहिँ समयको माग अनुसारले पनि हुन्छ, वस्तुहरूको चाहिँ तपाईँको चाहिँ भनौँ न सरसामग्रीहरूको, पारिश्रमिकहरूको चाहिँ तपाईँको चाहिँ वृद्धि हुने, घट्ने, बढ्ने कुराहरूमा डिपेन्ड गर्छ। त्यो कुराहरू चाहिँ छँदैछ, त्यो लगानी चाहिँ हुन्छ। तर एकदम धेरै लगानी गरेँ, मैले ठुलो महलमा खिचेँ अथवा म चाहिँ के अरे अमेरिका गएर खिचेँ, मैले अफ्रिका र अस्ट्रेलियामा गएर खिचेँ, जापानमा गएर खिचेँ भनेर धेरै लगानी गर्दैमा फिल्म चल्ने होइन र फिल्म राम्रो हुने पनि होइन, हुन पनि सक्छ त्यसो गर्दाखेरि पनि। तर त्यो क्षमता हाम्रो चाहिँ उद्योगले धान्न सक्छ र अथवा के त्यस्तो हाम्रो निर्माताहरूले चलचित्रकर्मीहरूले त्यति खर्च गर्न सक्छन् र के त्यो आवश्यक छ र भन्ने कुरा पनि यहाँ चाहिँ प्रश्न उठ्न सक्छ। हामीले थोरै पैसामा पनि, सानो कथामा पनि, सानो सेटमा पनि, थोरै कलाकारले पनि एकदमै राम्रा राम्रा चाहिँ तपाईँको सूक्ष्म गहन अध्ययन गरिएका कथाहरू चाहिँ बनाउन सक्छौँ र हाम्रो नेपाली माटो, हाम्रो जनजीवन, हाम्रो समाज चाहिँ के भनेदेखि देखाउन सक्छौँ र त्यो चाहिँ आकर्षित गर्न सकिन्छ दर्शकहरूलाई त्यस्तो गर्यो भनेदेखि। त्यसैले ठुलो कथा चाहिँदैन, धेरै पैसा पनि चाहिँदैन है, खालि चाहिँ तपाईँको चाहिँ चलचित्रकर्मीको चाहिँ एउटा इमान्दारी त्यसमा चाहिँ देखिनुपर्छ।
सर, यसो भन्दै गर्दा चाहिँ सरको अनुभवको आधारमा कता कता नेपाली व्यक्तिहरूले चाहिँ अलिकति विदेशी चलचित्रमा रुचि बढाएको जस्तो देखिएको छ। नेपाली चलचित्रमै धेरै दर्शकहरूको रुचि बढाउनको लागि के गर्न सकिएला? सरको चाहिँ धेरै फिल्महरू डाइरेक्सन गरेको, निर्माण गरेको र फिल्मलाई राम्रोसँग चिनेको, धेरै समय अगाडिदेखि चाहिँ फिल्मलाई राम्रोसँग चिनेको आधारमा नेपाली दर्शकको रुचि बढाउनको लागि नेपाली चलचित्र क्षेत्रमा के कुराको खाँचो छ?
हेर्नु, सबभन्दा पहिलो कुरो त के भनेदेखि चलचित्र कर्मी नै चाहिँ तपाईँको चाहिँ नि आफूले जे बनाउन लागेको हो त्यसलाई चाहिँ इमान्दारीपूर्वक चाहिँ तपाईँको चाहिँ नि बनाउने उसमा चाहिँ लाग्नुपर्छ र खालि चाहिँ पैसाको लागि अथवा चाहिँ तपाईँको मोज मस्तीको लागि मात्रै बनाउने दृष्टिकोणले चाहिँ नि यो चाहिँ गर्ने होइन। नाम कमाउँछु, धन कमाउँछु भनेर जुन बनाउने रहरै रहरले बनाउने गर्छन् नि, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चलचित्र राम्रो हुन्छ भन्ने केही पनि छैन। र मैले अघि नै भनिसकेँ, हामीले चाहिँ नि ठुल्ठुलो धनराशि खर्च गर्ने अथवा विदेशमा गएर चाहिँ तपाईँको खिच्दैमा हुँदैन, त्यसरी पनि बनाउन चाहिँ सकिन्छ विदेश गएर पनि, तर के भनेदेखि त्यो जरुरी छैन होइन। अहिले त हामीले चाहिँ के भनेदेखि हाम्रो समाजको लागि, हाम्रो राष्ट्रको लागि र हाम्रा दर्शकहरूका लागि, व्यक्तिहरूका लागि चाहिँ तपाईँको चाहिँ नि अत्यन्त उपयोगी चलचित्रहरू बनाउनु आवश्यक छ। ती ठुल्ठुला कुराहरू भइरहनै पर्दैन, सानो कुरामा पनि हामीले त्यो कुरा देखाउन सक्छौँ र गर्न सक्छौँ, तर इमान्दार हुनुपर्छ भन्ने चाहिँ कुराको चाहिँ सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि जुन विषयमा चलचित्र बनाउने हो त्यस विषयमा सूक्ष्म अध्ययन चाहिँ नै गर्नैपर्छ, अनुसन्धान गर्नैपर्छ। त्यो गरेर पनि नेपाली चलचित्र राम्रो हुनसक्छ। पैसा सबै कुरा होइन है, त्यो चाहिँ के भनेदेखि चाहिँ नि ठुल्ठुला चाहिँ क्यामेराहरूले खिच्दैमा पनि राम्रो हुने होइन है। र अहिलेको प्रविधि जुन छ, प्रविधिको विकास भइरहेछ, त्यो प्रविधिलाई एकदमै अँगालेर त्यसलाई चाहिँ सदुपयोग गरेर लैजानुपर्छ। अहिले प्रविधिको पनि दुरुपयोग भइराखेको छ होइन, र त्यसलाई सदुपयोग गर्न सक्नुपर्छ र विचार पुर्याएर मात्रै चलचित्र बनाउनु गर्नुपर्छ। त्यसो भयो भने राम्रो हुनसक्छ। उपयोगी चलचित्र बन्नै पर्छ र वैचारिक उच्चता भएका चलचित्रहरू बन्नै पर्छ। र हाम्रो समाज उही हो, हाम्रा दुखेसाहरू उही हुन्, हाम्रा चाहिँ तपाईँको व्यथा पीडा वेदनाका कथाहरू उनै हुन् होइन। र हाम्रो चाहिँ हाँसो खुसी मनोरञ्जन, हाम्रो चाहिँ नाच होइन गान पनि उनै हुन्। तर तिनलाई सूक्ष्म अध्ययन गरेर राम्ररी चाहिँ बनाउन सक्नुपर्छ इमान्दारीपूर्वक। त्यो जे पाए त्यही चाहिँ गर्नु हुँदैन। लोकगीतलाई पनि बिगारिराखेका छन्, नाचगानलाई पनि बिगारिराखेका छन्, अत्यन्त मोडर्न हुन खोजिराखेका छन्। त्यो गर्नु चाहिँ नि दुरुपयोग हो, यो माध्यमकै दुरुपयोग हो। माध्यमको सदुपयोग गर्न सक्नुपर्छ। अहिलेको नयाँ प्रविधिको सदुपयोग गर्न सक्नुहुन्छ, जे पनि गर्न सकिन्छ। अहिले नयाँ प्रविधिले भन्दैमा चाहिँ नि हुँदै नहुने कुराहरू चाहिँ वाहियात कुराहरू चाहिँ नि फिल्ममा राख्नु हुँदैन। तपाईँले मलाई एक लात हिर्काउनु भयो, मलाई चाहिँ माथि पुर्याइदिनु भयो है, त्यसपछि त्यहाँ म 7 फन्का घुम्छु, त्यसपछि घुम्दै घुम्दै आएर तल वातातत भित्तामा गएर ठोकिन्छु, त्यसपछि फेरि म जुरुक्क उठ्छु, जुन कुरा यथार्थमा हुनै सक्दैन। प्रविधिको दुरुपयोग भइराखेको छ, त्यसलाई सही तरिकाले गर्नुपर्छ। हो, हाम्रा लोककथाहरूमा चाहिँ क्यारेक्टरहरू उड्न सक्छन्, त्यसलाई सही ढङ्गले उडाउनु पर्यो नि त। के एउटा मान्छे चाहिँ तपाईँको 7 चोटि घुम्न सक्छ माथि पुगेर एक लात खाएको मान्छेले? हुँदैन। त्यसै कारणले त्यो वास्तविक रूपलाई मात्रै देखायो भने बडो राम्रो हुनसक्छ।
जो व्यक्तिहरू चाहिँ फिल्म लाइनमा आउन चाहनुहुन्छ अथवा फिल्म सेक्टरमा लगानी गर्न चाहनुहुन्छ, फिल्म पेसालाई आफ्नो एक प्रकारको कला अथवा आफ्नो एक प्रकारको जीवनको एउटा पाटो बनाउन चाहनुहुन्छ, नयाँ फिल्म सेक्टरमा आउन चाहने व्यक्तिहरूलाई आफूले भोगेका विभिन्न खालका अनुभवहरू, आफूले विभिन्न व्यक्तिहरूलाई कलाकार बनाएका अनुभवहरूको आधारमा नयाँ कला क्षेत्रमा आउन चाहने व्यक्तिहरूलाई सरको सल्लाह सुझाव चाहिँ के छ?
होइन, यो चलचित्र भन्ने कुरा चाहिँ एउटा अभिव्यक्तिको माध्यम हो र यसलाई चाहिँ तपाईँको चाहिँ नि एउटा सर्जकको रूपमा अथवा एउटा चाहिँ तपाईँको चाहिँ नि चलचित्रकर्मीको नाताले चाहिँ नि तपाईँको यथार्थमूलक चलचित्र बनाउनु पर्छ एक नम्बरमा। दोस्रो नम्बरमा त्यसको लागि चाहिँ तपाईँको चाहिँ तयार भएर आउनुपर्छ, अर्थात् या त अध्ययन गर्नु पर्यो या चाहिँ तपाईँको अनुभव बटुल्नु पर्यो। अनुभव बटुलेर चाहिँ तपाईँको चाहिँ राम्ररी सिकेर यस विषयमा चाहिँ तपाईँको चाहिँ ज्ञान आर्जन गरेर मात्रै चाहिँ तपाईँको चाहिँ आउँदाखेरि राम्रो हुन्छ। सबैलाई मेरो त्यही सल्लाह छ होइन। एकैचोटि वात्तै रहरै रहरले र मसित पैसा छ भन्दैमा अथवा मैले सबैलाई चिनेको छु भन्दैमा चाहिँ फिल्म बनाएर हुँदैन, रहरमा बनाउनु हुँदैन यो। र ज्ञान आर्जन गरेर मात्रै चाहिँ अनुभव बटुलेर मात्रै कि पढेर कि पढेर चाहिँ तपाईँको चाहिँ फिल्म बनायो भने राम्रो हुन्छ र त्यो मेरो सजेसन छ। र चलचित्रमा काम गर्नेहरूले सिकेर आएकै राम्रो र अनुभव ज्ञान बटुलेर आएकै राम्रो, त्यसो भए पनि राम्रो हुनसक्छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, नेपाली चलचित्र उद्योगले सुरुवाती चरण, स्वर्णिम युग, विभिन्न चरणहरू पार गर्दै आजको जुन अवस्थामा छ, यदि नेपाली फिल्म समीक्षकहरूको कुरालाई विश्वास गर्ने हो भने, पत्याउने हो भने अहिलेको जुन समय छ नेपाली चलचित्र बजार बनेदेखिकै एकदमै उत्कृष्ट एक्सलेन्ट बजार हो भनेर उनीहरूले बताउने गर्दछन्। र यति बेलामा नेपाली जुन फिल्महरू छन् यिनले देश विदेशमा बजार पाएको अवस्था छ, लगानीमा त्यस्तै छ, प्रविधि त्यत्तिकै राम्रो मात्रामा विभिन्न आधुनिक क्यामेराहरूदेखि लिएर आधुनिक प्रविधि भित्रिरहेको छ र लगानी कति चलचित्रको सोचेभन्दा बढी उठिरहेको छ भने कतिले राम्रो कथावस्तु हुँदाहुँदै पनि लगानी नउठेको, बालुवामा पानी खन्याए सरह नै भएका केही यस्ता चलचित्रहरू पनि हाम्रो समाजमा बनेका केही उदाहरणहरू पनि हामीहरूसँग छन्। यदि वैशाखभन्दा अहिलेसम्मको समय, वैशाखदेखिको यो समयसम्म, आज मङ्सिरसम्मको समय हेर्ने हो भने नेपाली चलचित्र 54वटा बनेका छन् र एक वर्षमा 100वटा चलचित्र छन् भने त्यसमा सफलता चाहिँ 5% मात्रै नै पाइएको छ। र अहिले नेपाली चलचित्रमा लगानी गर्न इच्छुक मानिसहरूलाई यदि हेर्ने हो भनेदेखि विदेशमा जो मानिसहरू छन् उनीहरू नेपालमा नेपाली फिल्ममा, नेपाली फिल्मी जगतमा उनीहरू पैसा लगानी गर्न चाहन्छन्। र एउटा पछिल्लो समयमा देखिएको अलिकति समस्या पनि के छ भन्दाखेरि यो क्षेत्रमा अलिकति ज्ञान नभइकन, यसको अवस्थाको बारेमा नबुझिकन यसरी लगानी गरेर आउँदाखेरि र कपिराइटको जुन एउटा समस्या छ, यो नेपाली चलचित्रमा पुरानै यो एउटा रोग पनि हो, पुरानै संस्कार पनि बनिसकेको छ। यसले गर्दाखेरि पनि चलचित्रले सोचे अनुसारको व्यापार नगरेको कुराहरू पनि फिल्म समीक्षकहरूले बताउने गर्दछन्। अब फेरि पनि हामी यहाँहरूलाई नायक निर्माता रोज राणासँग गरिएको एउटा कुराकानी प्रस्तुत गर्दैछौँ। नायक निर्माता रोज राणा नेपाली फिल्म जगतमा एकदमै राम्रो मानिन्छन्। उनले धेरै राम्रा फिल्महरू पनि दिएका छन् र चाहे उनका फिल्मका सङ्गीतका माध्यमबाट होस् र त्यो कथावस्तुबाट होस् र एक्सनको माध्यमबाट होस्, रोज राणालाई नेपाली दर्शकहरूले आफ्नो मनमुटुमा एउटा राम्रै स्थान दिएका व्यक्ति पनि हुनुहुने र विगत वर्तमानलाई सबै कुरामा उनले आफूले भोगेका पनि छन्, काम गरेका पनि छन् र यो नेपाली उद्योगलाई अझ माथि लानका लागि चाहिँ कस्ता कलाकारहरूको आगमन हुनुपर्छ, निर्माता निर्देशकहरूले कस्ता मेहनतहरू गर्न आवश्यक छ र अझै के कस्ता प्रवृत्तिहरू चाहिँ भित्रन जरुरी छ, यी समग्र विषयमा हामीले उनीसँग कुराकानी गरेका छौँ। यो कुराकानीसँगै आजको सन्दर्भमा हामी छोटो विश्राम लिन्छौँ। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ, सँगै रहनुहोला।
आदरणीय दर्शकवृन्द, नेपालमा धेरै मात्रामा चलचित्रहरू बन्ने र बजारमा चलचित्र चाहिँ नचल्ने भन्ने खालको जनगुनासो आउन थालेको छ। पैसा खर्च गर्दैमा राम्रा खालका चलचित्रहरू बन्छन् भन्ने खालको अस्वस्थ प्रतिस्पर्धा पनि देखिन थालेको छ। त्यसै कारणले चलचित्र क्षेत्रमा लामो समयसम्म अध्ययन अनुसन्धान गर्नुभएका र धेरै चलचित्रहरूलाई निर्माण र निर्देशन गर्नुभएका व्यक्तिहरूसँग र विशेष गरी ठुलो समय लामो समयसम्म अध्ययन अनुसन्धान र सम्बन्धित क्षेत्रमा फिल्महरू निर्माण गर्नुभएका व्यक्तिहरूसँग जोड्ने क्रममा तपाईँहरूले हामीले वरिष्ठ चलचित्रकर्मी र अन्य विभिन्न निर्देशकहरूसँग पनि जोड्ने प्रयत्न गर्नेछौँ। जस्तो नेपाली चलचित्रको विकासक्रम अहिलेसम्म आउँदै गर्दाखेरि चाहिँ तपाईँ चलचित्र पेसामा लागेको डाइरेक्टरहरू र जस्तो सम्पूर्ण कला क्षेत्रमा लागेको एकजना व्यक्ति भएको नाताले चाहिँ अहिलेको वर्तमान अवस्थामा चलचित्रको विकासक्रमलाई कसरी हेर्नु भएको छ?
पहिला भन्दा चलचित्र व्यावसायिक रूपले अगाडि बढेको महसुस गरिएको छ।
जुन किसिमले चलचित्रले, नेपाली चलचित्रले जुन किसिमले फड्को मार्नु पर्ने हो त्यो किसिमले मार्न सकिरहेको अवस्था छैन। तर पनि अहिले पछिल्लो समय आएर जस्तो मल्टिप्लेक्सहरू बढ्ने, त्यसपछि गएर टिकट रेटहरू बढिरहेको अवस्था छ र नेपाली चलचित्रप्रति केही हदसम्म दर्शकहरू पनि बढेको हामीले पाएका छौँ। किनभने यसले गर्दाखेरि अहिले पढे लेखेको डाइरेक्टरहरू आइरहेका छन्, एक्टरहरू पनि तपाईँको चाहिँ नि अब पढे लेखेर आउने, त्यसपछि गएर प्रड्युसरहरूमा पनि चलचित्र सम्बन्धी ज्ञान लिएर आउने होइन भएको कारणले गर्दा व्यावसायिक चलचित्र बन्नेहरूको पनि त्यत्तिकै राम्रो सम्भावना छ। अनि अन्य केही व्यक्तिहरू जस्तो अब चाहिँ सानो लगानीमा पर्दामा आउनैकै लागि मात्रै होइन, त्यसपछि गएर मिडियामा आउनको लागि मात्रै अनि पत्रिकामा फोटो छापिनको लागि मात्रै पनि सानो चलचित्रहरू जुन क्यामेरा भए पनि हुन्छ, जसरी भए पनि हुन्छ, अब देखिनु मात्रै पर्यो भन्ने किसिमले बनाउने एउटा विकृतिको सिर्जना भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब चलचित्र उद्योगमा केही असर गरेको छ। तर यो चिजलाई चाहिँ अब जबसम्म हामी ग्रेडिङ गर्दैनौँ तबसम्म चलचित्र उद्योगलाई चाहिँ हामी यो अवस्थाबाट मुक्ति दिलाउन गाह्रो छ।
सरले यसो भन्दै गर्दा चाहिँ विदेशी चलचित्रहरू हलमा लाग्दै गर्दा चाहिँ दर्शकहरू एकदमै उत्सुक भएर हलमा जाने र नेपाली चलचित्र लाग्दै गर्दा चाहिँ अलिकति दर्शकहरूको मन खस्किने र नेपाली चलचित्र त हो के हेर्नु भन्ने खालको जस्तो वितृष्णा जागेको पनि देखिन्छ होइन। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, त्यो चिज यस्तो कैयौँ चलचित्रहरू त्यस्तो हुन्छ। हामी अब नजिकै, हामीले अरूभन्दा पनि हामी नजिकै भारतसँग, इन्डियासँग चाहिँ जोडिन्छौँ, चलचित्रको हिसाबले होस्, चाहे हाम्रो रहन सहनको हिसाबले होस्, हाम्रो त्यो हिसाबले जोडिन्छौँ र हामी हरेक व्यक्तिले हिन्दी भाषा सहज सहज किसिमले बुझ्छौँ। र त्यहाँ चलचित्र बन्छ तपाईँको 100 करोड आइसी लगानी गरेर, हामी मुस्किलले 2 करोड 3 करोडमा चलचित्र बनाइरहेका छौँ भने स्रोत साधनको कुराहरू पनि आउँछ र त्यो बनाउने चिजहरूमा पनि चाहिँ धेरै चिजहरू अब त्यो जुन चिजसँग हामी प्रतिस्पर्धा गर्न खोजिरहेका छौँ दर्शकहरूले, हामी चलचित्रकर्मीहरूले गरिरहेका छौँ प्रतिस्पर्धा, तर दर्शकहरूले जुन चिजसँग हामीलाई प्रतिस्पर्धा गर्न खोज्छ त्यो नै गलत छ होइन। त्यस कारणले गर्दा ती चलचित्रहरूलाई पनि अब उछिन्ने कैयौँ चलचित्रहरू जस्तो अहिले छक्का पन्जाले एउटा किसिमको रेकर्ड ब्रेकै गरिरहेको छ होइन, त्यसभन्दा पछाडि अगाडि बनेका चलचित्रहरूले पनि केही चिजहरू गरेको छ। तर समस्या कहाँनिर छ भन्नुहुन्छ भने हामी सहज रूपमा जाने हिन्दी भाषा बुझ्छौँ होइन, त्यही इन्डियामा भन्दा राम्रो चाइनामा चाइनिज चलचित्र भन्छ, तर हामी चाइनिज चलचित्रप्रति आकर्षित छैनौँ। किन छैनौँ भने हाम्रो रहन सहन सबै चिज इन्डियासँग मिल्छ अनि त्यो इन्डियामा ठुलो लगानीमा चलचित्र बनाइन्छ, जसले त्यहाँ चाहिँ तपाईँको एउटा निर्देशक, एउटा स्क्रिप्ट राइटर ले चाहिँ तपाईँको दिमागले उसको सोचिदिए पुग्छ। जस्तो अब यहाँ स्विजरल्यान्डमा यस्तो हुन्छ भन्यो भने स्विजरल्यान्ड पुग्छ उनीहरू, तर हामीलाई के हुन्छ भने हेलिकप्टरबाट फुल झारिरहेको हुन्छ हिरोले भन्यो भने प्रड्युसरले के भन्छ भने म त हेलिकप्टर दिन सक्दैन डाइरेक्टर साहब, अब कसरी फुल झार्ने भन्यो भने अब के हुन्छ, हामी त्यसलाई कम्प्रोमाइज गरेर बाइकमा फुल लिएर आउने हुन्छ। अब त्यो कथा मारिन्छ। यस्ता यस्ता चिजहरू अब हामी एउटा किसिमले त हामी सानो देशमा छौँ, त्यो मध्ये पनि हाम्रो 2% मान्छेले पनि चलचित्र हेर्नु हुँदैन नेपाली चलचित्र।
सरले यसो भन्दै गर्दा चाहिँ नेपाली चलचित्रमा अलिकति नाम कमाउनको लागि र बजारमा बिक्री वितरण बढाउनको लागि चाहिँ अलिकति अस्वस्थ खालको प्रतिस्पर्धा गर्दै गर्दा नारीहरूले शरीर एक्सपोज गर्ने, जसलाई चाहिँ अलिकति भल्गारिटी पनि भन्ने गरेका छन् दर्शकलाई, त्यस्तो खालको चलचित्रहरू बजारमा आउँदै गर्दा परिवारसँग बसेर हेर्न पनि अप्ठ्यारो लाग्ने खालका चलचित्रहरू बन्न थालेका छन् भन्ने गुनासो पनि आएको छ दर्शकहरूबाट। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
होइन, यो चिजलाई चाहिँ पक्कै पनि तपाईँले भनेको कुरा सत्य हो। कतिपय चलचित्रहरू मैले भने, कतिपय चलचित्रहरू हामी सँगै बसेर टेलिभिजनमा फ्यामिलीसँग बसेर त्यसको ट्रेलर हेरिरहेका हुन्छौँ र कहिलेकाहीँ हामी आफै त्यो टेलिभिजनको च्यानल चेन्ज गर्नुपर्ने अवस्था हुन्छ। त्यो किन हुन्छ भने यसको एउटा चिज नेपालमा सेन्सर गरिन्छ चलचित्र, तर सेन्सर कसरी गरिन्छ भने ट्रेलर पनि सेन्सर गर्नु पर्यो। जुन चिज फ्यामिलीसँग बसेर हामी हेरिरहेका हुन्छौँ टेलिभिजनमा त्यो चिज आउँछ, त्यसमा सेन्सर छैन। मान्छे आफ्नो इच्छा लागेर हलमा गएर हेर्ने चिजमा सेन्सर छ, यो चिज पनि यहाँ गलत छ। त्यस कारणले गर्दा यदि सेन्सर गरिनुपर्छ भने टेलरमा सेन्सर गरिनु पर्यो, टेलिभिजनमा आउने चिजमा सेन्सर गरिनु पर्यो, ती चिजहरूमा सेन्सर गरिएको छैन। र मैले अगाडि पनि यहाँलाई भने कतिपय व्यक्तिहरू आफ्नो एउटा त्यसलाई मैले यसलाई कसरी भनौँ, यो भनौँ न अब पपुलर हुने कतिपय मैले नयाँ आउने आर्टिस्टहरूलाई म हिरो हिरोइन जति पनि नयाँ आर्टिस्टहरू आउनुहुन्छ उहाँहरूलाई म भन्छु तपाईँहरू शरीर देखाएर तपाईँहरू अन्य कुनै फन्डा गरेर तपाईँहरू हिट हुनु हुँदैन, त्यो छेडीको तपाईँहरू हिट हुन लागि तपाईँहरूसँग प्रतिभा हुनुपर्छ, तपाईँहरू सिकेर आउनुहोस्, पढेर आउनुहोस्, जानेर आउनुहोस् र तपाईँहरूसँग क्षमता छ भने एउटा चलचित्र फ्लप होला, दोस्रो फ्लप होला, तेस्रो चलचित्र पक्कै हिट हुन्छ।
नेपाली चलचित्रभित्र यस्तो कुराकानी गर्दै गर्दा विभिन्न समयमा चाहिँ नारीहरूले चाहिँ अलिकति कम्प्रोमाइज गर्नुपर्ने, जुन फिल्ममा नारीको उपस्थिति हुन्छ त्यसमा चाहिँ सुरु सुरुको फेजमा चाहिँ अलिकति महिलाहरूलाई चाहिँ गलत तरिकाले प्रयोग गरिन्छ भन्ने खालको गुनासो पनि आएका छन् र यो बेला बेलामा मिडियामा आउँदै गरेको पनि कुराकानी हो। के वास्तविक रूपमा यस्तै नै हुन्छ त?
होइन, त्यस्तो त होइन। अब मलाई के लाग्छ भने अब त्यो जो नारीहरूले चाहिँ नि हामी शोषण भयौँ, जस्तो हामीलाई शोषित हुन शोषण गर्न लाग्यो भन्ने लाग्छ, निकाय छ हाम्रो। जस्तो चलचित्र निर्माता सङ्घमा म महासचिव छु, त्यहाँ चाहिँ एउटा न्यायिक समिति छ होइन, हामीले त्यो खडा गरेका छौँ, उहाँहरूको गुनासाहरू सुन्छौँ, हामी त्यहाँबाट कारवाही प्रोसेस अगाडि बढ्छौँ। तर कतिपय चिजहरू कस्तो हुन्छ भने अब त्यो समझदारीमा अब भनौँ न, अब चलचित्र पाउने लोभमा कुनै कुनै व्यक्तिहरूमा त्यो चिजहरू आउला, भोलि गएर उनीहरूको अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि चाहिँ ती चिजहरू एक्सपोज हुन्छ। म उहाँहरूलाई अहिले जति पनि नयाँ साथीहरू आउँदै हुनुहुन्छ चलचित्र उद्योगमा, उहाँहरूलाई अहिले पनि म भन्न चाहन्छु, तपाईँहरू कुनै पनि गलत चिजको शिकार नबन्नुहोस्, तपाईँहरू प्रतिभा लिएर आउनुहोस् र आफू सक्षम भएर आउनुभयो भने तपाईँहरू अगाडि बढ्नुहुन्छ। होइन म यो अब अङ्ग प्रदर्शन गरेर अथवा अन्य पैसा हालेर अथवा अन्य चिजले कसैसँग सम्बन्ध स्थापित गरेर म अगाडि बढ्छु भन्ने लागेको छ भने त्यो क्षणिक मात्र हो, त्यो दीर्घकालीन हुँदैन।
सरलाई यसरी चलचित्र सम्बन्धी कुराकानी गर्दै गर्दा नेपाली धेरै दर्शकहरूले के भन्ने गर्नुभएको छ भने कथाहरू प्रायःजसो छिमेकी राष्ट्रका फिल्महरूबाट कपी गर्ने परम्परा देखिएको छ। नेपालीहरूमा चाहिँ ओरिजिनालिटी चाहिँ हरायो र विदेशी चलचित्रहरू हेर्ने र कपी गर्ने परम्परा नै छ भन्ने गुनासो पनि आएको छ। यसो गर्दै गर्दा चलचित्र निर्माता सङ्घको तपाईँहरू छाता सङ्गठनभित्र रहेको एकजना उच्च कर्मचारीको नाताले अथवा व्यक्तिको नाताले चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो पक्कै पनि हो। किनभने चलचित्र एउटा कुरो त अब नेपालमा के छ भने अलिक प्रोड्युसरहरू बढी हाबी हुने सिस्टम छ होइन। अब नेपालमा त्यो प्रोड्युसरले चलचित्र बनाउने भनेको, निर्माताले चलचित्र बनाउने भनेको व्यवसाय हो होइन। व्यवसायको लागि निर्माताले के सोच्छ भने जस्तो फलानु चलचित्र चलेको थियो नि, त्यस्तो हामीले बनाए चल्दैन डाइरेक्टर साहब भनेर सोच्छ। अब डाइरेक्टरमा पनि के हुन्छ भने चलचित्र पाइरहेको छैन, यस्तो अवस्था चल्छ नि हजुर, हो त्यही त हो चल्ने भनेर उहाँले भन्नुहुन्छ। अनि एकजना मान्छे खोजिन्छ अनि उसलाई भन्छ त्यो चलचित्र जस्तो लेखेर ल्याउनु पर्यो भनिन्छ। अब जब उसलाई निर्देशन दिइन्छ त्यो चलचित्र जस्तो लेखेर लिएर आउनु पर्यो भनेपछि अनि त्यही चलचित्र जस्तो लेखेर आउँछ। तर त्यो प्रवृत्ति चाहिँ पछिल्लो समय आएर त्यो प्रवृत्तिको अलिकति कमी चाहिँ आएको छ। अहिले नयाँ आएको मान्छेहरू जस्तो अहिले पछिल्लो समय तपाईँहरूले हेर्नुभयो चलचित्रहरू होइन, मलाई लाग्छ लुट भयो होइन, त्यसपछि छक्का पन्जा भयो, त्यसपछि गएर यस्ता धेरै चलचित्रहरू जो चाहिँ मौलिक कथामा बनेका छन्, मलाई लाग्छ कालोपोथी भयो होइन, यस्ता धेरै चलचित्रहरू चाहिँ मौलिक कथामा बनेर हाम्रो परिवेशमा बनेका चलचित्रहरू हुन्। यी चलचित्रहरूबाट अब केही विकासको हामीले आशा गरिरहेका छौँ, तर हामीले चाहिँ अब राज्यबाट कुनै पनि किसिमको चलचित्र उद्योगलाई चाहिँ सपोर्ट नभएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँ 4 आना जग्गा किन्दाखेरि तपाईँसँग 1 आना जग्गाको पैसा भए हुन्छ कि 3 आना जग्गा ब्याङ्कले हाल्न तयार छ। हामी 2 करोड लगाएर चलचित्र बनाउँछौँ, 20 लाख होइन, 10 लाख होइन, 5 लाख, 1 लाख पनि ब्याङ्कले दिँदैन हामीलाई। हामीलाई उद्योगको रूपमा स्थापित गराइएको छैन। हामी निर्माता सङ्घको पहलमा बल्ल उद्योगमा चाहिँ जाने तयारी गर्दैछौँ। अब तपाईँको विदेशमा भनौँ, नजिकैको भारतमा भनौँ, अन्य देशहरूमा भनौँ, धेरै वर्ष भयो बक्स अफिस लागेको, हाम्रोमा भर्खर बक्स अफिसको स्टार्ट गरिएको छ, तर पनि त्यो पूर्ण रूपमा चाहिँ अब लागू भइसकेको अवस्था छैन होइन। त्यसमा पनि त्यस कारणले गर्दाखेरि चलचित्र उद्योग अब उद्योगको रूपमा हामी चलचित्र उद्योग भन्छौँ, तर हामीलाई उद्योगको मान्यता दिएको छैन सरकारले। यस्ता चिजहरू हामीमाथिहरू छ। त्यस कारणले यी चिजहरू पक्कै पनि अब मान्छे प्रभावित हुनु, मान्छे चाहिँ मैले अगाडि पनि भने हाम्रो रहन सहन वातावरण सबै चिजले चाहिँ प्रभावित हुनु र नजिकैको चलचित्रहरू पहिला पहिला बनाएका ती चलचित्रहरू सँगसँगै मेल खाने चलचित्रहरू नेपालमा चल्नुले गर्दाखेरि चाहिँ त्यो प्रभाव थियो। अब पछिल्लो समय आएर त्यस्ता चलचित्रहरूमा दर्शकहरू सचेत हुने, दर्शकहरूले अचट्टै चिन्ने, यो चलचित्र त्यो चलचित्रसँग मिल्छ है भनेर ट्रेलर देखाएको भरमा चाहिँ दर्शकहरूले चिन्ने हुनुभयो। त्यसपछि निर्माताहरू पनि डराए, निर्देशकहरू डराए, अनि आर्टिस्टहरूले पनि होइन, आर्टिस्टहरूले पनि अभिनय गर्दाखेरि यो चलचित्रहरू छिमेकी चलचित्रसँग मिल्छ भनेर आर्टिस्टहरू पनि काम गर्न हिचकिचाउने वातावरण बन्दै आएको छ। र अब चाहिँ केही हामी आशावादी छौँ कि अब चलचित्र बन्दाखेरि अलिकति विदेशी मार्केट पनि तपाईँको बजारमा चाहिँ ओभरसिज मार्केट भन्छ यसलाई, त्यो अलिकति बाहिरको मार्केट जस्तो हामी अहिले चाहिँ तपाईँको अस्ट्रेलियामा चलचित्रको राम्रो मार्केट छ, अमेरिकामा राम्रो मार्केट छ, लन्डनमा राम्रो मार्केट छ, विदेशको मार्केटहरू पनि केही हदसम्म राम्रो भइरहेको अवस्थामा चाहिँ अब मौलिक चलचित्रहरू जस्तो विदेशमा बसेका साथीहरूले जो दर्शकहरूले चलचित्र हेर्नुहुन्छ उहाँहरूले पनि होइन तपाईँ हामी विदेशमा आएर बसेका छौँ, हाम्रो कल्चरको हाम्रो मौलिक चलचित्र बनाएर ल्याउनुहोस् न, हामी त्यसपछि बल्ल तपाईँहरू चलचित्र हेर्छौँ भन्ने प्रवृत्ति बनिसकेको कारणले गर्दा अब मौलिक चलचित्र बन्छ भन्ने आश गरौँ।
यसो भन्दै गर्दा चाहिँ तपाईँकै कुरामा जोड्दै गर्दा चाहिँ नेपाली दर्शकहरूले नेपाली चलचित्रहरूमा वितृष्णा अथवा एक प्रकारको रुचिमा कमी ल्याउँदै गर्दा चाहिँ नेपाली दर्शकहरूकै रुचि बढाउनको लागि चलचित्रमा खास के कुरा थप्नुपर्ने देख्नुभएको छ?
होइन, पहिलो कुरो त सबैभन्दा प्रमुख मेरुदण्ड भनेको कथावस्तु हो, होइन। अब स्क्रिप्ट राइटरहरू अब कतिपय साथीहरूलाई फेरि यो चिजले भोलि इस्यु नबनोस्, धेरै साथीहरू राम्रा पनि हुनुहुन्छ, मैले उहाँहरूसँग काम गर्ने मौका नपाएको पनि हुनसक्छु। स्क्रिप्टको एकदमै कमी छ। स्क्रिप्ट राइटर जो मैले मात्रै होइन धेरै मान्छेहरूले सोचे जस्तो ठ्याक्कै स्क्रिप्ट राइटरको एकदमै कमी छ। त्यसपछि दोस्रो, त्यसपछि चलचित्र भनेको निर्देशकको हो। निर्देशकीय क्षमता पनि भएको बहुत कम मान्छेहरू हुनुहुन्छ। उहाँहरू अब कसैसँग अत्यधिक होला, तर पनि उहाँहरू धेरै कम हुनुहुन्छ। र त्यस कारणले गर्दाखेरि अब मेरुदण्ड नै भएन भने चाहिँ अब कथा नै अगाडि बढ्दैन, होइन। त्यस कारणले अब निर्देशकले चाहिँ अब त्यो चिज बनाउन सकेन भने अब एउटा काँचो माटोलाई लिएर के बनाउने भन्ने कुरो निर्देशक कुरा हो, होइन। त्यसलाई चाहिँ अब मटुला बनाउँछु भन्दा अर्को चिज बन्ने, अर्को बनाउँछु भन्दा अर्को चिज बन्ने भयो भने त्यो मिस्टेक हुनसक्छ। र त्यसमा लगानी गर्ने, पूर्ण रूपमा म लगानी गर्छु, मेरो पैसा रिटर्न हुन्छ भन्ने कन्फिडेन्स प्रड्युसरमा नभएर प्रड्युसर पनि पैसा लगानी गर्न हिचकिचाउँछ। त्यस कारणले यी सबै कारणहरू छ। यो सबै चिजको प्रमुख कारण हो बजार छैन। हामी स्क्रिप्ट राइटरलाई कति पैसा दिन्छौँ, त्यो स्क्रिप्ट राइटरले जीवनभर उसले के सोच्नु पर्यो भने म एक वर्ष लागेर एउटा कथा लेख्छु, तर मलाई एक वर्ष खाना बस्न पुग्ने मेरो स्ट्याटस मेन्टेन गर्ने पैसा दिनु पर्यो नि प्रड्युसरले भन्ने स्क्रिप्ट राइटरको कुरा छ। अब प्रड्युसर के भन्छ भने त्यो चलचित्रले कमाएर एक वर्षसम्म म त्यही चलचित्र मात्रै लागिरहन्छु, तर मलाई चाहिँ त्यो चलचित्र कमाएर त्यति पैसा आउनु पर्यो नि त मेरो जीवनयापन हुन सक्ने, तर मैले त अरू काम गर्नुपर्छ। पार्ट टाइम एउटा स्क्रिप्ट राइटरले स्क्रिप्ट लेख्छ, तर उसले पार्ट टाइम स्क्रिप्ट लेख्छ, उसको काम अर्कै हुन्छ, ऊ बाँच्नको लागि अरू काम गरिरहेको हुन्छ। एउटा प्रड्युसरले पार्ट टाइम जस्तो बनाएर फिल्म बनाइरहेको हुन्छ, उसको पेसा अर्कै छ, बाँच्नको लागि अर्कै। एउटा निर्देशकले फिल्म बनाइरहेको छ, तर उसको पेसा अर्कै छ। त्यसको पूर्ण रूपमा हामी चलचित्र उद्योगमा चलचित्रलाई चाहिँ व्यवसाय बनाएर होमिन सकेका छैनौँ। त्यसको कारण हो बजार छैन। तपाईँको थोरै मान्छे छौँ हामी, 3 करोड जनसङ्ख्या छौँ, 3 करोड जनसङ्ख्या 2%ले फिल्म हेरिदिँदैन नेपाली। जतिले हेर्नुहुन्छ उहाँहरूलाई विदेशी फिल्मको मोह जाएको छ। हामीमा राष्ट्रियता भन्ने चिज कमी छ। तपाईँको इन्डियामा यहाँ वीर गणेशमान बनाइयो, चलचित्र चलेन। अब इन्डियामा हेर्नुहोस् तपाईँको त्यो राष्ट्रसँग जोडिएका चलचित्रहरू हेर्नुहोस् कसरी चल्छ। त्यस कारणले गर्दाखेरि यी हरेक चिजहरूले अब बिचमा देशको अवस्था पनि राम्रो भएन, त्यो चिजले पनि होला। त्यस कारणले गर्दाखेरि चलचित्र उद्योगको रूप लिन नसकिरहेको अवस्थामा र हामीले आफ्नो कल्चरलाई माया गर्न नसकिरहेको अवस्थाको कारण आज यो अवस्था छ।
छोटकरीमा मैले पुरानै सन्दर्भलाई जोड्न चाहेँ। अस्वस्थ प्रतिस्पर्धाको नाममा चाहिँ अङ्ग प्रदर्शन गर्ने र अलिकति भल्गारिटी प्रदर्शन गरेर चलचित्रमा आउँदै गर्दा यसले सिङ्गो कल्चरलाई सम्म अलिकति थ्रेटको स्थिति सिर्जना गरेको अवस्थामा तपाईँ फिल्म व्यवसायको नाताले चाहिँ कस्तो खालको फिल्म बनाइनुपर्छ जस्तो लाग्छ छोटकरी?
होइन, सिनेमा भनेको अब नितान्त रूपमा मनोरञ्जनको लागि बनाइन्छ, होइन। अब सिनेमाको त्यो भल्गर नै सिनेमा त बनाउनु हुँदैन भन्छु म। मैले अहिलेसम्म त्यस्तो सिनेमा, मैले 9वटा सिनेमा बनाएँ, अहिलेसम्म त्यस्तो सिनेमा निर्माण पनि गरेको छैन, होइन। र मैले कुनै कन्टेन्ट त्यस्तो बन्न सक्छ, तर त्यो कन्टेन्टलाई पनि न्याय गर्ने गरी बन्नुपर्छ चलचित्र भन्ने लाग्छ मलाई। अनावश्यक रूपमा भल्गराटी हुने र अङ्ग प्रदर्शन गर्ने त्यो चिज चाहिँ अब क्षणिक मात्र मान्छे पपुलर होला, तर यो चाहिँ दीर्घकालीन हुँदैन। र यो चिजलाई सबैभन्दा पहिले तपाईँ मिडियाहरूले बायस गर्नुपर्छ। यो चिजलाई मिडियाहरूले जब स्पेस दिँदैनौँ हामी, अनि यो चिजहरू बन्द हुन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले हामीले फिल्म क्षेत्रमा लागेर विभिन्न लामो समयसम्म अध्ययन अनुसन्धान, विभिन्न फिल्म निर्देशन र निर्माण गर्नुभएका विभिन्न व्यक्तिसँग जोड्ने प्रयत्न गऱ्यौँ। विज्ञहरू अथवा लामो समयसम्म अध्ययन अनुसन्धान र निर्देशन निर्माण गर्नुभएका फिल्म निर्माताहरूले भने जस्तै नेपाली मौलिकता बोकेका चलचित्रहरू कम मूल्यमा पनि निर्माण गर्न सकिने र नेपाली परिवेशलाई माटो सुहाउँदो खालको फिल्महरू बनाउन सकेको खण्डमा नेपाली चलचित्र क्षेत्र माथि जान सक्ने र वास्तवमै नेपाली चलचित्र अरू देशको तुलनामा अझ माथि जान सक्ने भन्ने खालको उहाँहरूको भनाइ रह्यो। क्यामेरामा परमन डङ्गलको साथमा नरेन्द्र खनाल, काठमाडौँ।
दर्शकवृन्द, यति बेला हामी आजको सन्दर्भमा छौँ। आजको सन्दर्भमा हामी नेपाली चलचित्रको पछिल्लो अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। हामीले योभन्दा अगाडिका विषयवस्तुहरूमा यहाँहरूलाई देखायौँ नेपाली चलचित्रको अहिले पछिल्लो बजारको अवस्था के छ, कस्ता कस्ता चलचित्रहरू भित्रिरहेका छन् र निर्माता निर्देशकदेखि लिएर नेपाली समीक्षकहरूले नेपाली चलचित्रको यो विकासलाई कसरी हेरिरहेका छन् त, नेपाली दर्शकहरू के चाहन्छन्, कस्ता कस्ता कथा वस्तु, कस्ता कस्ता पटकथाहरू र कलाकारहरूले कस्ता कस्ता एउटा क्यारेक्टरलाई चाहिँ निभाएको हेर्न चाहन्छन् त भन्ने यस्ता धेरै विषयवस्तु हामीले यहाँहरूलाई अगावै प्रस्तुत गरिसकेका छौँ। नेपाली बजारको सबैभन्दा राम्रो बजार यति बेलाको यो अहिलेको समयलाई लिन्छन् नेपाली चलचित्रमा काम गर्ने, चाहे कलाकार होस्, समीक्षक होस्, डाइरेक्टर, निर्देशक जोसुकै हुन्, सबैले यो चलचित्रलाई यति बेलामा एक्सलेन्ट बजार भनिरहेका बेलामा चलचित्रहरू चाहिँ रिलिज हुने जुन मिति तय गर्ने बेलामा होस् वा बजारमा लागिसकेपछि होस्, एउटा कसको चलचित्र कति व्यापार गर्छ, कसकोले चाहिँ अलिकति ब्लकबस्टर गर्छ र कसको चाहिँ औसतमा व्यापार गर्छ भन्ने एउटा यो मूल्याङ्कन गर्ने जुन चलन छ त्यो संस्कार चल्दै पनि आएको छ। र यस्तैमा लगानी नउठेका धेरै चलचित्रहरू पनि छन् जुन हलमा आएको पनि नेपाली दर्शकलाई थाहा हुँदैन र गएको पनि दर्शकहरूलाई थाहा हुँदैन। तर यस्ता केही चलचित्रहरू पनि छन् जसको चाहिँ दर्शकहरू त्यसको कहिले बन्छ त्यो चलचित्र र त्यसको अर्को भाग चाहिँ कहिले आउँछ भनेर पर्खाइमा बसेका धेरै चलचित्रहरू पनि छन्। जस्तो यसको इक्जाम्पलमा हामी पछिल्लो समय छक्का पन्जालाई लिन सक्छौँ, लुटलाई लिन सक्छौँ, जय भोले जस्ता यस्ता चलचित्रहरूलाई दर्शकहरूले अत्याधिक रुचाएको पनि पाइएको छ। वैशाखदेखि आजसम्मको यो मङ्सिरसम्म आइपुग्दाखेरि बनेका 54वटा चलचित्रमा एक वर्षमा 100वटा चलचित्रमा 5% मात्र यो सफलता पाइरहँदाखेरि अहिले पछिल्लो समय वितरण गर्नेदेखि लिएर हलमा जुन फिल्म लागिसकेपछि दर्शकहरूसँग कलाकारले जुन अन्तर्क्रिया गर्ने सन्दर्भ होस् या दर्शकहरूसँगै हलमा बसेर आफ्नो कामको मूल्याङ्कन गरेको कुराहरू उनीहरूले बुझ्ने कोसिस गरेको होस्, यो सबै सन्दर्भलाई हेर्दाखेरि नेपाली चलचित्र उद्योग पक्कै पनि मासतिर नै उक्लिँदैछ, विकास हुँदैछ भनेर पनि आंकलन गरिएको छ। र दर्शकहरूले पनि त्यो पर्दामा देख्ने ती कलाकारहरूलाई, आफूले देखेका ती कलाकारहरूको त्यो मेहनतलाई अझै उनीहरूले त्यसमा कतिको खारिएको हेर्न चाहन्छन् र कस्ता कस्ता क्यारेक्टरहरूमा चाहिँ उनीहरूले उनीहरूलाई देख्न चाहन्छन् त ती कुराहरूको पनि अन्तर्क्रिया प्रत्यक्ष हुने भएकाले गर्दाखेरि फिडब्याक र कमेन्टको दुईटै त्यो प्रस्तुति पनि अहिले कलाकारहरूले लिने गरेका छन् र यस माध्यमबाट पनि यो संस्कारले पनि नेपाली चलचित्र चाहिँ विकास भएको पाइएको छ। आजको सन्दर्भमा नेपाली चलचित्रको अहिलेको बजारको बारेमा हामीले कुराकानी गरिरहँदाखेरि फेरि पनि हामी एकजना अर्को निर्मातासँग गरिएको कुराकानी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। निर्माता माधव वाग्लेसँग नेपाली चलचित्रको यो विकासलाई अझ माथि लानका लागि, यो दायरालाई विस्तार गर्नका लागि चाहिँ अरू के गर्नुपर्दछ त, यिनै विषयवस्तुमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
नेपाली चलचित्रको बजार तपाईँको अहिले चाहिँ अब अहिले फस्टाउँदै गएको छ होइन। अब नेपाली चलचित्रको तपाईँको इतिहास 60 वर्ष भयो। 60 वर्षमा तपाईँको भनौँ न 10 वर्ष अगाडि भनौँ 10 वर्षदेखि म पनि यो इन्डस्ट्रीमा आएको 10 वर्ष भयो होइन। मैले फर्स्ट लभ लिएर आएँ नयाँ धारको फिल्म। अब भनौँ मभन्दा अगाडि पनि क्वेस्ट इन्टरटेनमेन्टले लिएर आयो तपाईँको कागबेनी सानो संसार जस्तो फिल्महरू। त्यो पछि मैले ल्याएँ फर्स्ट लभ भनेर ल्याएँ, त्यो पछि मैले लुट बनाएँ, त्यो पछि नेपाली चलचित्रको बजार तपाईँको फेरिया छ। र अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ तपाईँको टेक्निकल वाइज पनि र तपाईँको भनौँ न एउटा पर्फर्मेन्स वाइज होइन चाहिँ भनौँ हामीले विदेशी फिल्मसँग हामीले प्रतिस्पर्धा गर्न सक्ने टाइपको चाहिँ फिल्महरू हाम्रो चाहिँ उत्पादन भइरहेछ नेपाली चलचित्र उद्योगबाट। र तपाईँको के भन्दाखेरि बजार चाहिँ पहिलाको तुलनामा चाहिँ धेरै राम्रो छ होइन। र पहिला चाहिँ तपाईँको कस्तो भन्दाखेरि तपाईँको सिङ्गल थिएटर भनेर चाहिँ पुरानो पुरानो हलहरू थिए होइन। अहिले चाहिँ अब जतात्यतै अब मल्टिप्लेक्सहरू बनिरहेछन् होइन, बिल्डिङहरू बनाएछन्, त्यहाँ माथि हल बनाइरहेछन् होइन, त्यो बिल्डिङ चलाउन हल बनाइरहेछन्। र त्यो भनौँ न नयाँ नयाँ हल बनेको हुँदा तपाईँको बजार पनि नेपाली चलचित्र बजार पाइरहेछ भनौँ न। हिजोको तुलनामा अहिले धेरै राम्रो छ।
तर झन्डै वर्षभरिमा गर्ने भने 100 चलचित्रभन्दा बढी बन्छ होइन। लगानी एकदम, लगानी आधीभन्दा धेरै लगानी पनि उठाउँदैनन् भन्ने छ कि।
अब अझ तपाईँलाई प्रश्न पार्दाखेरि नेपालमा 125वटा फिल्म बन्छ होइन, त्यसमा चाहिँ तपाईँको 5वटा फिल्महरूले चाहिँ 5वटा फिल्म मध्ये पर्नुपर्छ। त्यसमा चाहिँ कमाउने 2टा फिल्म हुन्छ, 3टा फिल्मले साउ उठाउँछ र 120वटा फिल्मको घरबारै जान्छ। यो चाहिँ नेपालमा मात्रै होइन कि यो हलिउड बलिउड जहाँ पनि यस्तै रहेछ। इन्डियामा तपाईँको वर्षमा 1100वटा फिल्म बन्छ होइन, 1100 फिल्म बन्छ, तर नेपालमा त त्यही तपाईँको 12-15वटा फिल्महरू आउँछन् भनौँ न। त भन्दाखेरि त्यो सबै ठाउँमा अब हलिउडमा पनि त्यस्तै होला होइन। हलिउडमा अलिकति त्यतिको ज्ञान त छैन मलाई होइन, मैले त्यति रिसर्च त गर्न पाएको छैन, तर चाहिँ यसरी हेर्दाखेरि अब यो चलचित्र उद्योग चाहिँ कस्तो भन्दाखेरि पुरानोहरू विस्थापित हुने, नयाँहरू आउने र केही तपाईँको भनौँ नेपालमा पनि 10वटा जस्तो यो प्रड्युसरहरू चाहिँ कन्टिन्यू दिइरहने, इन्डियामा पनि त्यही हो र हलिउडमा पनि त्यही जस्तो लाग्छ मलाई।
भनेपछि बजार बढिरह्यो भने उत्कृष्ट चलचित्र चाहिँ अब 125वटै बने पनि उत्कृष्ट भनेको 5-10वटा मात्रै बन्दो रहेछ।
10 त्यही हो, मैले अघि भनिगएँ नि त तपाईँलाई, 5वटा बन्न त अब 10वटा उत्कृष्ट चलचित्र बन्लान् होइन, तर चाहिँ चलचित्र भने तपाईँको संसारमा 10वटा गाह्रो काममध्ये एउटा काम हो रे भन्छन् होइन। तपाईँको 10वटा फिल्म बन्ला, तर चाहिँ कस्तो फिल्म मात्रै बनेर भएन होइन, त्यसको डिस्ट्रिब्युसन गर्ने पार्ट भयो होइन, तपाईँको अब भनौँ सबै चिज मिल्नुपर्छ, समय सापेक्ष हुनुपर्छ। जस्तो कि एउटा तपाईँलाई सानो उदाहरण दिउँ, अहिले तपाईँको गएको दसैँमा छक्का पन्जा होइन, जय भोलेहरू लाग्यो होइन, त्यसमा अरू फिल्महरू अहिले लागेको भए उनीहरूले ठाउँ पाउँथेनन्, उनीहरू बिग्रिन्थे होइन। त भन्दाखेरि त्यो सबै समय समय होइन, उताबाट अनि हिन्दी फिल्महरू, नेपाल फेरि कस्तो छ भन्दाखेरि तपाईँको हिन्दी फिल्महरूको प्लेटफर्म विदेशी फिल्महरूको प्लेटफर्म जस्तो छ होइन। अनि उताबाट ठुल्ठुलो उनीहरू उतातिरको फिल्मले गर्दा नेपाली फिल्महरूले च्यापोमा पर्छ होइन। अब नेपाली फिल्मभन्दा चाहिँ विदेशी फिल्महरूले यहाँ स्थान पाउँछन् होइन, र त्यही भनौँ न विदेशी तपाईँको चलचित्रको वकालत गर्नेहरू यहाँ छन् ले गर्दा चाहिँ विदेशी चलचित्रले यहाँ चाहिँ बढी स्थान पाउने भएको भएर चाहिँ नेपाली चलचित्रलाई चाहिँ गाह्रो छ। अब त्यो हिसाबले चाहिँ तपाईँको समय सापेक्ष मिल्नुपर्छ, सबै चिज मिल्यो भने चाहिँ अनिखेरि चलचित्रले चाहिँ तपाईँको अब त्यो राम्रो भएको पनि, राम्रो भएको चलचित्रले चाहिँ अनिखेरि तपाईँको दर्शक पाउँछ भन्नु।
कति चाहिँ आकर्षित हुन्छन् के मान्छेहरू चाहिँ चलचित्रमा लगानी गर्नको लागि?
अब हेर्नुहोस्, यो चलचित्र उद्योग भने कस्तो, यो ग्याम्बलर्स लाइन भन्छ यसलाई होइन। म पनि अब 10 वर्ष भयो यो लाइनमा आएको होइन, मलाई पनि त्यति त जानकारी त थिएन पहिला होइन। यो ठाउँमा चाहिँ अब कस्तो भन्दाखेरि ग्याम्बलर्स लाइन होइन, र मिडियाले चाहिँ यो क्षेत्रलाई चाहिँ एकदमै फलो गर्ने भएको भएर एउटा सानो सानो कुरोहरू पनि मिडियामा आउने होइन, टेलिभिजनमा आउने, पत्र पत्रिकामा आउने होइन भएको भएर चाहिँ मान्छे बढी लालालित भए जस्तो लाग्छ होइन। अनि त्यसमा पनि तपाईँको त्यो कस्तो भन्दाखेरि पोजिटिभ थिङ भन्दा पनि नेगेटिभ थिङ भएको भन्दा हिरोइन हिरोइनसँग हेलमेल गर्न पाइन्छ, घुम्न पाइन्छ, तपाईँको भनौँ न रमाइलो गर्न पाइन्छ भन्ने उद्देश्यले पनि धेरै मान्छेहरू आउँछन्। र तपाईँको के भन्नुपर्दाखेरि चाहिँ त भनौँ न हरेक क्षेत्रमा राम्रो नराम्रो सबैतिर हुन्छ होइन। यो क्षेत्रमा चाहिँ यो ग्याम्बलर्स लाइन भएको भएर सानसानो चिजहरू पनि तपाईँको मिडियामा आउने र तपाईँको मान्छेलाई अरू क्षेत्रमा चाहिँ लगानी गर्दाखेरि त्यति चाँडो प्रोफाइल बनाउन चाहिँ चाहिँ गाह्रो हुने र यो क्षेत्रमा आएर प्रोफाइल बनाउनु पनि सजिलो हुने भएकोले चाहिँ यो लाइनमा चाहिँ मान्छे चाहिँ अलिकति लालालित र मान्छेले चाहिँ धेरै मान्छेले चाहिँ यसलाई चाहिँ फलो गरेर चाहिँ देखिन्छ कि, र यो लाइनमा आउनलाई चाहिँ मान्छे आइरहेको देखिन्छ भनौँ।
पक्कै पनि दर्शक, नेपाली चलचित्रको विकासलाई हेर्ने हो भने यसका सकारात्मक र नकारात्मक पक्ष दुवै नै छन्। पछिल्लो केही समयदेखि जुन चलचित्र निर्माणमा देखिएको उत्साह यसलाई हेर्ने हो भने हामीले सकारात्मक रूपमा लिन सक्छौँ भने, तर पछिल्लो समयमा जुन एउटा भल्गारिटीतिर अलिकति मुभीहरूको संवादहरूदेखि लिएर त्यसको दृश्यहरूदेखि लिएर जुन ड्रेसअपको कुराहरू आउँछ त्यसमा चाहिँ त्यो पाटोलाई हेर्ने हो भने यदि हामी नेपाली जुन हाम्रो संस्कार छ, नेपाली चालचलन छ, एउटा जुन पारिवारिक सांस्कारिक जुन माहौल छ त्यसलाई यदि हामीले ध्यान दिएर मूल्याङ्कन गर्ने हो भने नेपाली चलचित्र अलिकति नकारात्मक पाटोतर्फ पनि लम्किएको हो कि भन्ने प्रश्न पनि यति बेला उब्जिएको छ। यद्यपि समयको मागलाई परिपूर्ति गर्दै दर्शकहरूको इच्छा र चाहनालाई ध्यानमा राख्दै चलचित्रहरू हामीले चाहिँ यो कथावस्तुहरूलाई ल्याएको हो भनेर निर्माता निर्देशकहरूले बताइरहे पनि अलिकति विद्यमान असहज र अराजक परिस्थिति पनि बेला बेलामा बाधक नबनेको यो सत्यता हामीबाट पक्कै पनि टाढा भने रहन सक्दैन। र नेपाली संस्कृतिका यति धेरै मौलिक संस्कारहरूबाट नै यी चलचित्रहरू निर्माण भइरहँदाखेरि अब निर्माता निर्देशकहरूले एकचोटि यो सहरको एउटा रौनकलाई छाडेर अलिकति हाम्रो गाउँ बेसीतिरका विभिन्न ती नेपालीहरूका धेरै कारुणिक मन छुने अशिक्षाका कुराहरू होस्, स्वास्थ्यसँग जोडिएका कुराहरू हुन्, दुःखदायी धेरै ती ग्रामीण भेगका दूरदराजमा भएका ती कथा वस्तुलाई पनि यदि यो पर्दामा उतार्ने प्रयास गर्ने हो भने नेपाली दर्शक मनमुटुमा बस्न उनीहरू पक्कै पनि सहज हुन्छ। र हामीले अहिले नै अन्तर्राष्ट्रिय चलचित्रसँग प्रतिस्पर्धा गर्ने त्यो एउटा माहौल नबनिसके पनि हामीले यद्यपि त्यसतर्फ अलिकति बाटो उन्मुख भने पक्कै पनि हुन सक्छौँ। आजको सन्दर्भमा हामी नेपाली चलचित्रको आजको अवस्था, पछिल्लो लेटेस्ट बजारको एउटा माहौलको बारेमा कुराकानी गरिरहँदाखेरि अब नेपाली चलचित्रलाई हामीले यो कति दिइसकेपछि अब अन्तर्राष्ट्रिय स्तरमा लैजानका लागि चाहिँ, अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि चाहिँ हामीले अझै कस्तो मेहनत चाहिँ गर्न आवश्यक छ त? यिनै विषयवस्तुमा रहेर हामीले निर्माता पुष्कर भट्टराईसँग पनि कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको।
अहिले आएर चलचित्रको बजार भनेको दर्शकहरूले चलचित्रको क्वालिटी हेरेर, चलचित्र हेरेर छानेर हेर्ने गरेको पाइयो र चलचित्रप्रति एकदम एकदम उत्साहित भएर दर्शकहरूको चाहिँ भिड नहुने पनि होइन, धेरै भिडभाड पनि भएको छ। र चलचित्र अब कस्तो बन्यो के बन्यो भन्ने कुरा भन्दा पनि चलचित्र चाहिँ कसले बनायो भन्ने कुरातिर दर्शकहरूको बढी ध्यान आकर्षित भएको हो कि जस्तो पनि लाग्छ अहिले आएर। अहिले अब ब्रान्ड खोज्ने होइन, टाउको खोज्ने, अनि त्यहाँबाट पोस्टर हेरेर फलानाकोमा चाहिँ यो टाउको छ, यो फिल्म चाहिँ राम्रो छ भन्ने किसिमको चाहिँ दर्शकहरूबाट पाइयो। तर यो फिल्म राम्रो छ, तर यो चाहिँ कथावस्तु अर्थात् यो पनि फिल्म क्वालिटीको फिल्म हुनसक्छ भनेर भन्दा पनि अहिले बढी चाहिँ ब्रान्ड हेरेर दर्शकहरूले चाहिँ चलचित्र हेरेको बढी जस्तो पाइरहेको छु मैले।
भनेपछि फिल्म हेर्नुभन्दा अगाडि नै त्यो कसले बनाएको, के को मान्छे छ भन्ने हिसाबले मात्रै दर्शकहरू तानिने
हो, दर्शकहरू तानिएको बढी जस्तो मैले पाएँ होइन। एउटा अहिले ब्रान्ड, जसको ब्रान्ड छ त्यसकै मात्रै चलचित्र चाहिँ बढी चलेको पाइयो। अनि अर्को कुरा भनेको अहिले चलचित्रमा धेरै प्रमोसन गर्ने चलन आएको छ, प्रमोसनका विभिन्न तरिकाहरू छन् होइन। अनि चलचित्र बनाएर मात्रै होइन, चलाउनलाई बहुत गाह्रो छ। अब यसको प्रमोसन देखि लिएर सुरुदेखि एउटा निर्माताले चाहिँ धेरै बुद्धि पुर्याएर चलचित्र चाहिँ प्रदर्शन गर्नुपर्ने मैले देखेँ। जस्तो दर्शकहरूको लागि चाहिँ मैले गुनगुन भन्ने बनाएँ। अब गुनगुनको मेरो प्रमोसन सुरुदेखिको एउटा मेन भनेको एउटा टिमवर्क चाहिने भयो। अब एउटा दह्रो टिमवर्क लिएर राम्रो फिल्म बनाएर दर्शकहरूलाई चाहिँ राम्रो प्रमोसन गरेर गयो भनेदेखि त्यो फिल्मले चाहिँ मार्केट लिन्छ, त्यो प्रड्युसरले पक्कै पनि उक्सिन्छ भन्ने कुरामा चाहिँ अहिले त्यो देखियो कि
भनेपछि अझै पनि नेपाली चलचित्रमा चाहिँ लगानी गर्दाखेरि होइन निर्माताहरू चाहिँ ढुक्क भएर लगानी गर्न सक्ने
अवस्था छैन। किन छैन भनेदेखि चलचित्र अहिले हप्तामा जस्तो हप्तामा 3वटा, कहिलेकाहीँ 4वटा पनि जुधेको हुन्छ। त्यसको हिसाबले सोच्ने हो भनेदेखि 4 3 12वटा सिनेमा चाहिँ महिनामा चल्ने भए। 12वटा सिनेमा भन्दाखेरि लगभग लगभग 12 करोड महिनाको 12 करोड लगानी छ चलचित्र क्षेत्रमा है। अब यो 12 करोड उठ्नको लागि सबै चलचित्रले पैसा उठाउँछ भन्ने छैन। चलचित्रले लगानी गर्दाखेरि, प्रड्युसरले चलचित्रमा लगानी गर्दाखेरि चाहिँ एकदम ठुलो रिस्क नै छ अझै पनि यो हाम्रो चलचित्र बजारमा। अब यो रिस्क अलिकति यसलाई सरल तरिकाले समाधान गर्नको लागि चाहिँ एउटा नयाँ चाहिँ सिस्टम बसाउन पनि जरुरी छ। यो चलचित्र क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था, निर्माता सङ्घ, चलचित्र सङ्घ होइन, योसँग आबद्ध नेपाल सरकारको पनि हलहरू भयो, सबै मिलेर चाहिँ एउटा निर्मातालाई कसरी सुरक्षित गर्ने, उसले गरेको लगानीलाई कसरी सुरक्षित गर्ने, कसरी क्वालिटीको मुभी बनाउने भन्नेतिर पनि 1 करोड रुपियाँ लगानी गरियो भनेदेखि त्यो निर्माताले हलसम्म आइपुग्दाखेरि जति बिचका बाटाहरू छन्, जति जति प्रमोसनदेखि लिएर प्राविधिक कुराहरू छ, यसको लागि पनि अलिकति सरल तरिकाले ढुक्क भएर निर्माताले 1 करोड मैले हालेको छु, ढुक्कसँगले मेरो फिल्म चाहिँ हलसम्म पुगेर प्रदर्शन हुन्छ भन्ने अवस्था अहिलेसम्म छैन क्या। यसको सिस्टम अलिकति परिवर्तन गरेर यसलाई अलिकति व्यवस्थापन गरेर लैजाने हो भनेदेखि चलचित्र बजार चाहिँ एकदमै सुरक्षित हुन्छ।
सिनेमा वा चलचित्र भन्ने बित्तिकै समाजमा विद्यमान जुन दुष्कर्महरू हुन्छन्, दर्शक माझलाई समाजमा एउटा विवेकशील, चेतनशील र जागरुक बनाउने र समाजलाई सकारात्मक पाटोमा हिँडाउनका लागि सिनेमा वा चलचित्रले धेरै ठूलो भूमिका खेल्ने गर्दछ। त्यसो त चलचित्र पण्डितहरूलाई यदि चलचित्र के हो भनेर हामीले प्रश्न गर्यौं भने उनीहरूका आफ्नै फरक फरक खालका परिभाषा पनि हुन्छन्, तर जे होस् चलचित्रले समाजलाई एउटा सकारात्मक पाटो र त्यसलाई अझ नकारात्मक पाटो छ भने पनि त्यसलाई चाहिँ सुधार्दै एउटा मनोरञ्जनको हिसाबले एउटा सन्देश दिने काम गर्छ। त्यसैले निर्माता निर्देशकहरूले जहिले पनि आफूले चलचित्र बनाउँदाखेरि मैले समाजलाई यो चलचित्र बनाइसकेपछि, यो कथावस्तुलाई, यो सिनेमा हेरिसकेपछि दर्शकले के ज्ञान पाउँछन् त भन्ने कुरा पनि सधैँभरि उनीहरूले ध्यानमा राख्न जरुरी छ। आजको सन्दर्भमा हामी नेपाली चलचित्रको आजको पछिल्लो बजारका बारेमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छौँ, फेरि आजको सन्दर्भ निरन्तरता दिने नै छौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा हामी नेपाली चलचित्र बजारका बारेमा कुराकानी गरिरहेका छौँ। नेपाली चलचित्रले 4 दशक भन्दा बढी लामो इतिहास बनाइरहँदा पनि धेरै संख्याका दर्शकको मन भने थुप्रै कारणले अझै पनि जित्न सकिरहेको अवस्था छैन। लगानी केही चलचित्रले उठाइरहे पनि केही चलचित्रको लगानी चाहिँ बालुवामा पानी खन्याए जस्तो नै भइरहेको छ। चलचित्र बन्ने क्रम बढ्दै गए पनि लगानी उठाउने स्तरीय सिनेमा वा अझै पनि सिनेमा सही तरिकाले नबनेको हो कि भन्ने प्रश्न पनि निर्माता निर्देशकहरूलाई यति बेला तेर्सिएको छ। चाहे सिनेमा सस्तो बजेटमा बनेको होस् वा बिग बजेटमा बनेको होस्, समस्या के छ भने यदि दर्शकहरूको स्वादलाई, दर्शकहरूको एउटा रुचाइलाई, त्यो रोजाइलाई निर्माता निर्देशकले, कलाकारले चिन्ने त्यो मौका पाएनन् वा उनीहरूले त्यो वा उनीहरूको रोचाइलाई यदि बुझ्न सकेनन् भने त्यो चलचित्र डुब्ने एउटा शाश्वत सत्य नै हो। र अर्को कुरा, यसमा मेहनत र मौलिकताको कमी पनि पक्कै पनि देखिएको छ। यद्यपि केही चलचित्र भने उदाहरणीय रूपमा प्रस्तुत भएर दर्शकहरूले अत्यन्तै मन पराएको पनि यो उदाहरण पनि हामीले अघिका रिपोर्टहरूमा र निर्माताहरूसँग गरिएको कुराकानीमा पनि यहाँहरूसँग जोडिरहेका छौँ। नेपाली चलचित्रको यो बजारलाई अझ माथि उकास्नका लागि, यो भविष्यलाई अझ उज्जवल बनाउनका लागि र यो गतिलाई अझ लम्ब्याउनका लागि र नेपाली चलचित्रको विकासको बाटो अझै लामो खन्नका लागि र फिल्म बनाइसकेपछि आफ्नो लगानी चाहिँ ढुक्क छ है भनेर निर्माताहरूलाई ढुक्क हुने त्यो अवस्थाको सिर्जना चाहिँ कहिले होला त? वा नेपाली चलचित्र बजारमा के कस्ता समस्या छन्, निर्माता निर्देशकहरूले चाहिँ के कस्ता समस्याहरूसँग गुज्रिनु परिरहेको छ त? यिनै विषयवस्तुमा जानकारी लिनका लागि हामीले निर्माता केशव भट्टराईसँग कुराकानी गरेका छौँ र सँगै यो कुराकानीसँगै निर्मातासँग गरिएको कुराकानीसँगै हामी आजको सन्दर्भमा छोटो विश्राम पनि लिन्छौँ। विश्रामपछि फेरि हामी निरन्तरता दिने नै छौँ।
तपाईँले नै बनाएको फिल्मको अघि नै भन्नुभयो होइन, आफ्नो मान्छे जब त्यतिखेर सुख दुःख होइन, त्यतिखेरको समयमा त चलचित्र बनेपछि लगानी नै डुब्छ भन्ने त थिएन नि होइन।
थिएन।
अब अहिले त सङ्ख्या चाहिँ बढी नै रहेको छ होइन, तर कोही त लगानी नै नउठेर होइन डुबिरहेको चलचित्र पनि धेरै छन् क्या।
होइन, यस्तो भयो, अब अहिले बजार जुन रूपमा विस्तार भएको छ, आर्टिस्टको, टेक्निसियनको, टेक्नोलोजीको सबै चिजको रेट हाई भएको छ अहिले। हामीले विगतमा जस्तो आफ्नो मान्छे, अब यो सुख दुःखहरू जुन टाइममा हामीले ठुल्दाई सिनेमाहरू बनायौँ, त्यति बेला धेरै खर्च गर्दाखेरि हामी 35-40 लाख रुपियाँ, 50 लाख रुपियाँ खर्च गर्दा विथ पब्लिसिटी हुन्थ्यो। त्यति बेला मिडिया कम थिए। रेडियो नेपालमा एउटा एफएम थियो जम्मा, त्यो एउटा एफएममा पहिलोचोटि इन्टरभ्यू दिएको मलाई याद छ होइन, जयप्रकाश रिजालजीले इन्टरभ्यू लिनुभएको थियो। लिमिट पत्रकारहरू हुनुहुन्थ्यो, लिमिट पेपरहरू थियो, लिमिट मिडियाहरू थियो, रेडियोहरू एकदमै कम थियो, टेलिभिजन कम थियो।
अब अहिले मिडिया त्यत्तिकै बढी छ होइन, कहाँ मात्रै कसरी मात्रै पब्लिसिटी गर्ने भन्ने कुरो हुन्छ। हिजो 50,000 लाख रुपियाँ खर्च गर्दाखेरि भने जस्तो पब्लिसिटी हुन्थ्यो भने अहिले 25-30 लाख रुपियाँले पनि कता कता मात्रै पुर्याउने भन्ने कुरो हुन्छ।
प्रमोसनमा पनि लगानी भइरहेछ नि त।
त्यसो अनि सबै कुरोमा एज अ तपाईँको एउटा स्क्रिप्ट राइटरदेखि लिएर डाइरेक्टरदेखि लिएर बिगिनिङको फेजदेखि यसको रिलिजसम्म जाँदाखेरि अहिले लगानी एकदमै हाई छ र रिस्क चाहिँ मैले भनिहालेँ नि, पहिलो एक त तपाईँको बजारमा हल्ला क्रिएट हुन सकेन सिनेमाको भने सोजहरू नि पाउन गाह्रो छ। सोजहरू पाइसकेपछि पनि अब पब्लिकको क्रेज कति हुन्छ त्यसमा डिमान्ड गर्छ र पहिलो दिन लागेको सिनेमाले बेसरी व्यापार गर्यो र सिनेमा अलिकति नराम्रो छ भने भोलिपल्टबाटै त्यो सिनेमा फेरि वास आउट हुन्छ। भनेपछि जिस्टमा सिनेमा आफैमा राम्रो भयो भने चाहिँ अब सिनेमाको बजेट हाई हुँदाखेरि पनि त्यति धेरै रिस्क छैन। तर त्यो भनेको मतलब के भने वर्षमा आज हामीले टेन्टेटिभली हेर्ने हो भने लगभग 100वटा जति सिनेमा रिलिज हुन्छन् मिनिमम हुँदाखेरि 5% सिनेमा हिट हुन्छन्। त्यसमा गनेर बम्पर हिट हुने भनेको एउटा दुईवटा फिल्म हो। तिनीहरूको चाहिँ लगानी सेफ, तिनीहरूको 2 करोड 3 करोड लगानी हुँदाखेरि पनि लगानी सेफ भएर राम्रै पैसा निर्माताको हातमा आउँछ। बाँकी सिनेमा अब करोडभन्दा तल सिनेमा बन्ने अवस्था मोटामोटी सकिसक्यो र करोड रुपियाँ आउनलाई 3 करोडको ग्रस गर्नुपर्छ। त्यो गर्नलाई धेरै सिनेमाहरूले सक्दैनन्। त्यस कारणले रिस्क जति बढी अपर्च्युनिटी छ त्यति धेरै रिस्क बढेर गएको छ अहिले।
तपाईँले भनेअनुसार नै होइन, टेक्नोलोजी पनि नयाँ छ, प्रविधि नयाँ भित्रिएको छ, लगानी पनि बढिरहेको छ, प्रमोसन पनि पहिलाभन्दा धेरै छ होइन, तर पनि सफल हुन सक्दैनन् कि केमा चाहिँ कमी देख्नुहुन्छ?
एउटा सबैभन्दा गाह्रो कुरो चाहिँ अब म अहिले निर्माता सङ्घमा कार्यवाहक अध्यक्ष छु, आकाशजी बाहिर हुनुहुन्छ, देश बाहिर। अब हामीले धेरैचोटि कुराहरू धेरै प्लेटफर्महरूमा राखेका छौँ। विकास बोर्डसँग हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, एउटा काउन्सिलिङ डेस्क राख्थ्यौँ विकास बोर्डमा कम्तीमा पनि, र उनीहरूले चलचित्र निर्माण गर्नु अगाडि जुन इजाजत दिन्छ त्यति बेला जो लगानीकर्ता हो त्यो मान्छेलाई एउटा काउन्सिलिङ डेस्कमा राखिदियो कम्तीमा पनि। अब अहिले लगभग 90% चलचित्रमा लगानी गर्ने मान्छेहरूलाई चलचित्र कसरी बन्छ र कहाँ चल्छ र कसरी पैसा आउँछ भन्ने पनि आइडिया छैन। यो एउटा लहरको भरमा, हल्लाको भरमा चलचित्र उद्योगमा लगानी बढेको छ होइन। र केही चलचित्रकर्मीहरू, सबै आम मान्छेलाई त नभनौँ, केही मान्छेहरूको अहिले पनि के देखिन्छ भने यताउता गर्ने दुई चारजना मान्छेलाई फस्ला फुस्ला पारेर लिएर आएर अलिकति थोरै पैसामा ल्याएर फसाइसकेपछि त्यसलाई अनि बिस्तारै खर्च गराउँदै जाने गराउँदै जाने, त्यो क्रममा जाँदाखेरि उनीहरूले अब कास्ट राम्रो लिएको हुन सक्दैन, भोलि टेक्निसियन राम्रो हुँदैन या त सब्जेक्ट राम्रो हुँदैन, सिनेमा त बन्छ तर दर्शकको रुचि अनुसारको फिल्म बन्दैन। जुन दर्शकले रुचि अनुसारको सिनेमा बनेन त्यसमा थोरै भनौँ न, त्यसमा तपाईँको 50 लाख रुपियाँ नै खर्च भयो भने पनि त्यसको पब्लिसिटीको पैसा पनि उठ्दैन। जेनरली पोस्टर टाँसेको पैसा नउठेका त कैयौँ सिनेमाहरू छन्, त्यो अवस्था छ। त्यसमा चाहिँ चलचित्र क्षेत्रलाई नबुझिकन चलचित्र क्षेत्रमा हाम फाल्ने मान्छेहरूको जुन जमात बढ्दो छ अहिले, हजुर
सोखले फिल्म बनाउने मान्छेहरू पनि बढ्नु।
सोख पनि भयो एउटा, अर्को कुरो सपना देखाइदिने मान्छेहरू पनि धेरै छन् चलचित्र क्षेत्रमा। सपना बाँडिदिँदाखेरि पनि कहिलेकाहीँ गलत सपना बाँडिदियो भने त्यसले उद्योगलाई घाटा गरेको छ।
जस्तो यही वर्ष मात्रै होइन, 2075 सालमाबाट अहिले यो 7-8 महिनाको पिरियडमा आउँदा नि झन्डै 50 भन्दा बढी चलचित्र चाहिँ रिलिज भइसक्यो कि। अब त्यसमा पनि अब कति त लगानी नै उठाएको छैन होइन, लगानी नै उठाएको भने गन्नेमा 10-12वटा चलचित्र भेटिन्छन् के। अब यत्रो चलचित्रको भिडमा जम्मा 10-12वटा चलचित्रले चाहिँ सफलता पाउनु चाहिँ के, यसलाई चाहिँ कसरी लिने हामी? दर्शकहरू पनि बढ्नु भएको छ होला नेपाली चलचित्र हेर्ने, के छ पछिल्लो समय?
होइन, यस्तो भयो, दर्शकलाई नेपाली सिनेमा बन्यो, नेपाली सिनेमा माया गरिदिनुपर्छ, जुन सिनेमा लागे पनि गएर टिकट काटेर हेरिदिनुपर्छ भन्ने बाध्यता कसैलाई पनि छैन होइन। त्यो हेर्नको लागि यो चलचित्र हेर्न जानुपर्छ है भन्ने वातावरण क्रिएट गर्न सक्नु पर्यो। त्यसको लागि भनेको हामीले पहिलो मिडियामा फाल्ने जुन हाम्रो कन्टेन्ट हुन्छ त्यो कन्टेन्ट पछाडि पब्लिकले माइन्ड मेकअप गर्ने हो, यो फिल्म म हेर्छु भनेर। अब हरेक हप्ता, अब हिजो भनौँ न, अब शुक्रबार मात्रै 3टा सिनेमा लागेका छन् हलमा, मैले बाटोमा पोस्टरहरू देखाएको छु। त्योभन्दा अघिल्ला लागेका 3 हप्तादेखि अगाडि लागेका सिनेमाहरू, अब दसैँ अगाडि लागेको सिनेमा छक्का पन्जाको आज पनि सोहरू राम्रो छ।
अशोक दाईको सिनेमा राम्रो भयो, जय भोले। पछि चङ्गा चेटको पनि अहिले व्यापार बिस्तारै बढ्दैछ होइन। अब यो बिचमा धेरै सिनेमाहरू आइसक्यो अहिले, तर ती सिनेमाहरूको कतै नामै छैन, कहीँ पब्लिक पनि छैन, नाम पनि छैन। भनेपछि अब त्यो त ती सिनेमा त अब मोटामोटी हाम्रो फिल्मी भाषामा भन्ने हो भने त्यो त डुब्ने मोटामोटी कन्फर्म नै छ। यसको लागि चाहिँ कन्टेन्ट, राम्रो कन्टेन्ट, त्यसलाई राम्रो टेलिङ गर्न सक्ने डाइरेक्टर, त्यसलाई हर एङ्गलबाट उत्कृष्ट गर्न सक्ने प्राविधिक र त्यसमा चाहिने प्रोपर कलाकार, यति चिजको कम्बिनेसन राम्रो बन्न सक्यो भने डेफिनेटली सिनेमा राम्रो हुन्छ।
पछिल्लो समय चाहिँ कस्तो सिनेमाहरूले चाहिँ सफलता पाएको छ भने टिपिकल के मौलिक होइन, मौलिक बोलीमा मौलिक कुराहरू राखेर, जस्तो अब छक्का पन्जा नै भयो होइन, चङ्गा चेटको कुरा भयो, त्यस्तै गरेर जय भोले होइन, यो त एउटा गाउँले परिवेशमा बनाइएका फिल्महरूले चाहिँ बजार पाएको छ कि यसलाई चाहिँ कसरी अब यो ट्रेन्डलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले चाहिँ?
हो, नेपालमा एउटा विडम्बना छ हामीसँग, एउटा के छ भने सिनेमाको कुनै प्याटर्न नै छैन वास्तवमा भन्ने हो भने। जस्तो म अरूको उदाहरण दिन्न, आफ्नो मान्छे भन्ने सिनेमा हामीले बनाइसकेपछि आफ्नो मान्छे जस्तै नाम भएका त्यही प्याटर्नका, त्यही रोना धोनाका त्यो प्याटर्नको नै एक किसिमको एउटा बाढी आयो है। सुख दुःख बनिसकेपछि त्यस्तै किसिमको एउटा बाढी आयो। तपाईँको लुट पछाडि लुटमा के छ र, लुटभन्दा हामीले भयङ्कर बनाएका छौँ भन्ने धेरै साथीहरूले लुट टाइपको फिल्महरू बनाए, चपली हाइट बन्यो बिचमा है। निर्माता सङ्घमै हामी बसिरहेको बेलामा एकजना निर्माता साथीले, म नाउँ भन्दिनँ, उहाँले आएर के के बन्दैछ यार तपाईँको सिनेमा, कुरा नगर्नुहोस्, लुटमा के छाडा बोलेको थियो र चपली हाइटमा जुन किसिमको देखाएको छ त्यो र मैले नाङ्गोपन र त्यो टाइपको दुई अर्थी भरपुर भरेको छु, सिनेमा भयङ्कर चल्छ। मान्छेलाई के भइदियो भने लुटको जुन पेस थियो, लुटमा जे चिज उनीहरूले लुटमा बनाएका थिए त्यतापट्टि ध्यान गएन फिल्म मेकरहरूको कहिले पनि। चपली हाइटमा त्यसलाई जुन किसिमको प्रेजेन्टेसन गरेर उनीहरूले चपली हाइट बनाएका थिए त्यतापट्टिको कहिले पनि ध्यान गएन कि यो एउटा छाडापनले चल्यो, एउटा चाहिँ नाङ्गोपनले चल्यो, एउटा छाडा डायलगले चल्यो, त्यो मात्रै दिमागमा राखेर सिनेमा बनाइदिएपछि त्यो अनुसारका सिनेमाहरू थुप्रो प्रशस्ति बने। बिचमा हामीले विकास बोर्डलाई रिक्वेस्ट गरेर हामीले रोक्नुपर्ने अवस्था आयो। हामीले सेन्सरलाई पनि सेन्सरसिप गर्दै, पहिले स्क्रिप्टलाई नै सेन्सरसिप गर्दै भन्यौँ, किनभने यति नाङ्गा सिनेमाहरू यति बन्यो यति बन्यो, यस्तो ट्रेन्ड आयो कि हलमा फिल्म हेर्न जाने मान्छेहरू नै हलमा जान डराउने अवस्था भइसकेको थियो। अब त्यो ट्रेन्ड रोकियो, छक्का पन्जा आयो। अब छक्का पन्जा टाइपका सिनेमाहरू बनाउनु, किनभने छक्का पन्जा बनाउनलाई जुन टिम छ उनीहरूको, दिपकजीहरूको जुन मेहनत छ, दिपाजीहरूको जुन एउटा आफ्नो स्वर टिम छ, उनीहरूको जुन एउटा कन्सेप्ट छ कमेडीको, त्यो त आजको होइन नि त। उनीहरूले 500 भागसम्म त्यो सत्य बनाइसक्दाखेरि उनीहरूभित्र जे चिज थियो त्यो चिज उनीहरूले छक्का पन्जा बनाए, 1 2 3 4 जति बनाए पनि त्यो उहाँहरूको एउटा आफ्नो प्याटर्न हो। अब छक्का पन्जा भोलि मैले बनाउँछु भने बन्दैन। त्यस कारणले चलेको सिनेमाको पछाडि दौडिँदाखेरि पनि धेरै घाटा भएको छ चलचित्र उद्योगलाई। त्यस कारण चलचित्रको कहिले पनि प्याटर्न हुँदैन, म त्यो प्याटर्न मान्दिनँ। किनभने कबड्डी एउटा गाउँको टिपिकल गाउँको बेसमा लगेर कबड्डी निर्माण गरियो, लुट एउटा विशुद्ध सहरमा बनाएको केटाहरूको कथा थियो, चपली हाइट एउटा यौनमाथि, एउटा यौन मनोभावमाथि खेलेर बनाइएको चलचित्र थियो। अब त्यो त्यही सब्जेक्टको लागि ठिक थियो, अब तर त्यसलाई कपी गर्दाखेरि सिनेमा बिग्रेका छन् आज। म भन्छु सिनेमाको प्याटर्न हुँदैन, सिनेमा दुईवटा मात्रै हुन्छन्, कि राम्रो हुन्छ कि नराम्रो हुन्छ। राम्रो सिनेमा चल्छ, त्यसको लागि जुनसुकै कन्टेन्ट उठाएर त्यसलाई सही न्याय गरेको चलचित्र छ भने चलचित्र उठ्छ, भोलि राम्रो हुन्छ। कन्टेन्ट उठाएर कन्टेन्टलाई सही न्यारेट गर्न सकिएन भने पनि हुँदैन। त्यस कारणले सिनेमाको प्याटर्न भन्दा पनि सिनेमा बन्दाखेरि कि राम्रो सिनेमा बन्छ कि नराम्रो सिनेमा बन्छ, राम्रो सिनेमा चल्छ, नराम्रो सिनेमा चल्दैन। यो एउटा व्यावसायिक हिसाबले हामीले भन्दाखेरि।
तपाईँ एकजना निर्माता हुनुहुन्छ होइन, निर्माण गर्नको लागि व्यावसायिक रूपमा नै म चलचित्र निर्माण गर्छु भनेर पछिल्लो समय चाहिँ के छ, निर्माताहरू चाहिँ आउने क्रम चाहिँ कस्तो छ?
अहिले दुई तीन किसिमको अवस्था देखाएको छु मैले। एउटा चलचित्रमा लगानी गरिसके पछाडि नाम पनि हुने र यसको रिटर्न पनि राम्रो हुने र राम्रो ग्रुपमा टाइअप भएर साइलेन्टली धेरै मान्छेहरू अहिले चलचित्रमा आएको देखाएको छु मैले।
कति औद्योगिक घरानाबाट पनि आउनुभएको छ, कति चाहिँ विदेशमा बस्ने नेपालीहरूको धेरै पैसा अहिले चलचित्र उद्योगमा लगानी भएको छ। र यहाँनिर मैले अब एउटा मिडियामा बोल्दाखेरि चाहिँ एउटा इमान्दारीपूर्वक बोल्नुपर्दा चाहिँ के भन्नुपर्छ भने बाहिर विदेशबाट लगानी गरिएका धेरै पैसाहरू अनाहकमा डुबेका छन्। त्यहाँ दुःख गरेको पैसाहरू नेपाली चलचित्र उद्योगमा अनाहकमा डुबेका छन्। हामी निर्माता सङ्घमा बस्छौँ, त्यहाँ कैयौँ साथीहरूका फोनहरू आइरहेको हुन्छन् बाहिरबाट, कति साथीहरूले पेपर पठाइरहेको हुन्छ, मेरो फलानाले यति पैसा यसरी डुबाइदियो, फलानाले यति पैसा, एउटा ट्रस्टमा लगानी गरिरहेका छन् उनीहरूले विश्वासमा। त्यो देशमा सिनेमा चल्ने वातावरण भएको हुनाले यहाँबाट पनि भोलि म केही कभर गर्छु भनेर बनाएको हुन्छ, पैसा पठाइरहेका हुन्छन्, तर त्यो सिनेमा त्यहाँसम्म पुग्ने क्वालिटीको सिनेमा बनाएको हुँदैन कहिले पनि। त्यस कारणले चलचित्र उद्योगलाई बुझेका मान्छेले लगानी गरेका सिनेमाहरू अहिले धेरै सिनेमाहरू चलेका छन्, उनीहरूले हर एङ्गलबाट म्यानेज गरिरहेका हुन्छन्। र यहाँ अलि इमान्दार नभएका साथीहरूको लागि बाहिरबाट खन्याएको पैसा चाहिँ 90-95% पैसा डुबेको छ आजको दिनमा। त्यस कारणले म चाहिँ के आग्रह गर्न चाहन्छु भने बाहिरबाट लगानी गर्दा पनि कम्तीमा पनि एउटा यो टिमले सिनेमा राम्रो गर्न सक्छ, यो माथि हामीले पैसा लगानी गऱ्यौँ भने फरक पर्दैन भन्ने कुरो चाहिँ अलिकति क्यालकुलेसन गरेर मात्रै पैसा लगानी गरिदिनु भयो भने उहाँहरूको लगानी सेफ हुन्छ। होइन भने विदेशी भूमिमा बसेर दुःख गरेर कमाएको पैसा नेपाली चलचित्र उद्योगमा ल्याएर डुबाउँदाखेरि हामीलाई पनि दुःख लाग्छ। त्यो अवस्था अहिले चलचित्र उद्योगमा छ।
एउटा निर्माताले होइन चलचित्र बनाउँदाखेरि नेपाली समाजमा होइन नेपालको परिवेशमा काम गरिरहँदा चाहिँ उसले चाहिँ कस्तो खालको अप्ठ्यारो चाहिँ भोग्नु परेको छ?
निर्माता भनेको यस्तो जात हो, हामी त्यसलाई जात भन्छौँ, यो कहिले कुनै पनि कुरोमा सुख पाउँदैन। कमायो भोलि सिनेमाले भने त पैसा कमायो, त्यसले धेरै चिजहरूको दुःख बिर्साउँछ। सिनेमाले पैसा पनि डुबायो भने चाहिँ सबभन्दा पीडामा रहने जात, चलचित्र क्षेत्रको सबैभन्दा पीडित पक्ष भनेको निर्माता हो। किनभने यसले सुरुमा आफ्नो कथा खोज्दादेखि लिएर यसमा प्रयोग हुने 80-90 जनाको टिम, यसको प्रविधि सँगसँगै बोकेर हिँड्दाखेरि यस बिचमा पर्ने विभिन्न क्राइसिसहरू, सुटिङमा गर्न जाँदाखेरि कति ठाउँमा चलचित्रलाई इन्टेन्सनल्ली असहयोग गर्ने एउटा जमात हुन्छ कहीँ, होइन, तिनीहरूसँगको टेन्सन। सबभन्दा ठुलो समस्या भनेको त सिनेमाको रिलिज गर्ने समस्या छ आजको दिनमा। किनभने सिनेमाको यति धेरै बन्ने क्रम छ, तपाईँको डिमान्डभन्दा 10 टाइम्स बढी सप्लाई भइसकेपछि त्यो चिजलाई हामीले प्रोपर रूपमा लगेर बेच्न नै सक्दैनौँ। नेपालमा आजको दिनको सबभन्दा ठुलो समस्या भनेको सिनेमाको रिलिज हो, यसको डिस्ट्रिब्युसन हो। सिनेमा सुरु गर्छु भनेका दिनदेखि रिलिजबाट उत्रिने दिनसम्म धेरै किसिमको अप्ठ्याराहरू निर्माताले बेहोर्नुपर्छ। यो भनेर भनिरहनुभन्दा पनि सधैँभरि समस्यामा रहने जात भनेको चाहिँ सिनेमा सुरु गरेदेखि इन्डिङसम्म निर्माता नै हो। किनभने डाइरेक्टरले आफ्नो एउटा डाइरेक्सनको डिपार्टमेन्ट हेर्ने हो, होइन, क्यामराम्यानले आफ्नो एउटा क्यामेराको चिज हेर्छ, कलाकारले आफ्नो एक्टिङ गरेर डबिङ गरिसकेपछि काम सिद्धिसकेको हुन्छ, पब्लिसिटीमा अलिकति सहयोग गर्ने हो, बाँकी सम्पूर्ण हेडेक चाहिँ निर्माताले बिहोर्ने हो। तर यही सबभन्दा जटिल पक्षलाई केही पनि नबुझिकन लिएर आएर जुन पैसा चलचित्र क्षेत्रमा पैसा हालिदिनेहरूको एउटा बढेको छ, त्यसले चाहिँ उहाँहरू चलचित्र बन्ने क्रम ह्वात्तै बढेर गयो र जति बढ्ने त्यो बढ्ने रफ्तार बढेको छ त्यति नै पैसा डुबाउनेहरूको पनि जमात सँगसँगै बढेर गएको छ। चलचित्र यस्तो विधा हो कि कहिलेकाहीँ जान्ने मान्छे पनि चिप्लिन्छ र मैले निर्माण गरेका दुई तिनवटा सिनेमाहरूले लगानीको 10% पनि पैसा रिटर्न गरेन हिजोको दिनमा। किनभने हामी कि त काहीँ कन्टेन्टमा गएर चिप्ल्यौँ कि काहीँ कलाकारमा गएर चिप्ल्यौँ, काहीँ काहीँ न काहीँ गएर बिग्रिन्छ। कहिलेकाहीँ त्यो बिग्रिने भनेको काम गर्दै जाँदा बिग्रिन्छ, यो दुईवटा बिग्रियो, तिनवटा बिग्रियो, अर्कोमा होला भन्यो, अब योभन्दा अर्को पेसा जाने नि यसैमा हामी लाग्ने भयो। तर नयाँ मान्छेहरूले, चलचित्र उद्योगै नबुझेका मान्छेहरूले चाहिँ एकचोटि कम्तीमा पनि कोही एउटा त्यो एउटा हामीले एउटा प्र्याक्टिकल्ली एउटा ऊ पनि राखेका थियौँ। पहिले चलचित्र विकास बोर्डमा राजकुमार राईजी हुँदाखेरि एउटा बनाएका थियौँ हामीले कि कम्तीमा नयाँ मान्छे, फ्रेस मान्छे आउँदाखेरि त्यो मान्छेको कम्पनी चाहिँ एउटा पुरानो कम्पनीसँग टाइअप भएर आउनुपर्ने, त्यसले कम्तीमा पनि एउटा सिनेमा साइडबाट को प्रोड्युसर भएर आइसक्यो भने सिनेमाको के हो भन्ने बुझिसक्छ, त्यो पछि मात्रै उसले नयाँ सिनेमा सिङ्गल गर्न सकोस् भनेर त्यो पनि एउटा प्रयास गरेका थियौँ हामीले। त्यो पनि हाम्रो लगानीमा किन ब्रेक हाल्ने भन्ने कुरा भयो, त्यो पनि पछि कन्टिन्युटी हुन सकेन, त्यो पनि रोकियो। त्यसको एउटा उद्देश्य चाहिँ राम्रो उद्देश्यले सुरु गर्न लगाएका थियौँ हामीले, त्यो पनि फेलर भयो।
हलहरूको अवस्थाको कुरा गरौँ होइन,
हजुर,
उपत्यका काठमाडौँमा बाहेक होइन, काठमाडौँभन्दा बाहिरको जिल्लाहरूमा चाहिँ हलहरूको अवस्था कस्तो पाउनु भएको छ, वितरणमा चाहिँ कतिको सहजता छ?
यस्तो छ, अब एउटा लामो आन्दोलनै गऱ्यौँ हामीले, लगभग 43 दिनको आन्दोलन गरेका थियौँ युवराज लामा अध्यक्ष हुँदा निर्माता सङ्घको। त्यो पछि केही चिजहरू हामीले चलचित्र उद्योगलाई व्यवस्थित गरेका छौँ। त्यसमा चाहिँ सिनेमाहरू दुई तिनवटा ठुला विधालाई छोडेर, विधामा एकदमै सिनेमाहरूको चाप बढ्ने र साथीभाइहरूकै रिक्वेस्टमा हामीले दुई तिनवटा ठुला विधालाई नयाँ वर्ष, दसैँ, तिहार यी चिजहरूलाई छोडेर त्यसमा चाहिँ प्रोपर डेट यो नभनिकन अरू दिन फ्राइडे रिलिज हुन्छ सिनेमा, साप्ताहिक होल्ड ओभर काउन्ट हुन्छ। कम्तीमा पनि फ्राइडे रिलिज भएको सिनेमा चाहिँ अर्को बिहिबारसम्म चल्छ। त्यसले एउटा मिनिमम कलेक्सनै गरेन हलमा मान्छे आएन भने त उपाय हुँदैन, होइन भने पनि अब नयाँ सिनेमा चाहिँ फ्राइडे मात्र रिलिज हुने भयो, त्यसले अलिकति निर्माता सेफ हुने अवस्था छ। केही पर्सेन्टेजका मल्टिप्लेक्सको कुराहरू थियो, त्यो हामीले योभन्दा अलिकति अगाडि 3-4 महिना अगाडि चलचित्र सङ्घ र हाम्रो बिचमा एउटा सहमति भएको छ। त्यसले फिल्म रिलिज गर्ने पब्लिसिटीको म्याटरमा धेरै कुराहरूमा सहजता ल्याएको छ, त्यो प्र्याक्टिकल चल्दैछ अहिले। बक्स अफिसको हाम्रो लामो माग थियो, धेरै वर्ष अगाडिदेखिको लडाइँ थियो, त्यो सरकारले घोषणा गर्यो, अब साउनदेखि लागेको भनेको छ काठमाडौँमा, अहिलेसम्म त्यसको कुनै खास बक्स अफिस जे चाहेका थियौँ हामीले त्यो चिज हुन सकेको छैन। अब त्यो विकास बोर्डले के गरिरहेको छ, अब त्यो एक्टिभली जुन संस्था लाग्नुपर्ने त्यो संस्था त्यति लागिरहेको छैन। माघ 1 देखि काठमाडौँ बाहिर लगाउने भनेको त्यो पनि त्यति होला भन्नेमा हामी विश्वस्त छैनौँ। र हलको कुरो, अब हल पनि के भने सिनेमा जसरी अपग्रेड भएर गयो, हलहरू पनि आफूलाई अपग्रेड गरेका हलहरू चले, जुन हल अपग्रेड गर्न सकेका छैनन् ती हलहरूमा दर्शक छैनन्, धेरै हलहरू बन्द भएका छन् काठमाडौँ उपत्यका बाहिरका। र बन्द भएको हलहरूको सङ्ख्याभन्दा अहिले नयाँ खुल्ने सङ्ख्या चाहिँ बढी छ। अहिले जुन अलिकति मलहरू बन्ने सिस्टम सुरु भएको छ, त्यो मलमा एउटा दुईवटा तिनवटासम्म मल्टिप्लेक्सहरू कन्टिन्यू आएका छन् अहिले हरेक सिटीहरूमा। त्यो हिसाबले हलहरूबाट सन्तोष गर्ने ठाउँ चाहिँ छ।